हो, यो च्यालेन्ज हो, यो च्यालेन्ज हो। के कुरा गर्नुहुन्छ? डिजल्भ हुन्छ सेना
किन तपाईँले च्यालेन्ज गराउनु भयो फ्युचरमा सबैलाई?
फ्युचरमा। त्यही भएर भन्ने गर्छन् के पाजी बनेर काजी बन्ने सपना नदेख्नु होला। म त्यो व्यक्ति होइन। तपाईँसँग म खेत खनिदिन्छु, हिलोमा गर्छु यो जमिनसँग, तर तपाईँहरूसँग नलायक भिख माग्न र मलाई राजदूत बनाइदिए यो बनाइदिए भनेर म भिख माग्न गएँ भए म उहिले जितिसक्थेँ। राष्ट्रपतिको जालझेल, केपी ओलीको असक्षमताको जालझेल, प्रचण्डको विपक्षी दलको जालझेलको म तिनैजनाको म दिँदैछु।
अदालतमा गए
यो उसलाई पठाइदिँदा हुन्छ रामचन्द्र पौडेलको उसमा। धेरै अब भरम नफिजाउँदा हुन्छ। म जाँदै जान्न, म स्वाभिमान नेपालीको पक्षमा लडे मान्छे आजको दिनसम्म। कति ठाउँमा ऋण धन होलान्, कति ठाउँ तिर्न सक्ने नसक्ने आफ्नो ठाउँमा होला के, तर मलाई आज असक्षम बनाउने तपाईँहरू घोषणा गरेर तपाईँहरू सत्तामा बसेर असक्षम हुँदै हुनुहुन्छ के। अर्को योजनामा जानुहोस्, अर्को लडाइँको लागि तयारी रहनुहोस्। खुब आफूले बुद्धिजीवी भन्नेहरू गुबुद्धिहरूले पोल खोलिरहेको छैनन् के, किनभने उनीहरूलाई आशा छ के सुग्रीवको अनुहारमा सीताको वरमाला लाग्छ कि राजदूत बन्न पाइन्छ कि।
लालजी स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
अहिले नयाँ नयाँ राजनीतिक दलहरू भटाभट आफ्ना चुनावी एजेन्डा, आगामी दिनमा जनतालाई के के काम गराउन सकिन्छ भन्ने कुराहरू सार्वजनिक गरिरहेका छन्।
हजुर
श्रम संस्कृति पार्टीबाट हर्क साम्पाङले हर्कवादका कुराहरू अगाडि सारिसकेका छन्, उनका कैयन एजेन्डाहरू सार्वजनिक भए।
हजुर
उता कुलमान घिसिङ को पार्टी उज्यालो नेपाल पार्टीले पनि आफ्ना एजेन्डाहरू सार्वजनिक गरिरहेको परिस्थिति छ।
हजुर
अन्य कैयन पनि लागिरहेकै छन् नयाँ पुरानाहरू। पुरानाहरू चाहिँ नेतृत्वको कसरी विस्थापन खोजी गर्दै गर्दा, महाधिवेशनको रस्साकसीमा चल्दै गर्दा नयाँहरूले देशमा हामी यो यो काम गर्छौँ भनेर लागिसकेको परिस्थिति छ।
हजुर
तपाईँ चाहिँ अब कता लाग्दै हुनुहुन्छ? तपाईँ पनि पार्टी खोल्दै हुनुहुन्छ कि पार्टी मार्फत एजेन्डा ल्याउँदै हुनुहुन्छ कि? यहीँबाट विषयवस्तु प्रवेश गरौँ न।
हजुर धन्यवाद। पहिला प्रश्नको पहिल्यै हिसाबले म जवाब दिन्छु यहाँलाई। हर्क सम्पाङको श्रमिक पार्टी जो छ उहाँले हर्कवाद भन्नुभयो, यहीँनिर उहाँको फस्ने म त कुरा देख्छु कि किन भन्दा योभन्दा अगाडि म कैयन उदाहरण दिन्छु। तपाईँको सिके राउतको सिकेवादले गर्दा सिके राउतको पार्टी तपाईँको तहसमहस भएको देखिन्छ। त्यो बिचमा जातीयवादहरू पनि आइए, त्यो पनि तहसमहस देखिन्छ। आज सारा विश्व नेपालीले एकत्रित पार्छु भनेर 70 दशक काट्टा त लखेटाइ खाए भने उहाँको हर्कवाद होला, उहाँको आफ्नो परिश्रमबाट एकदम भुइँ मान्छे हो उहाँ, त्यसरी नै मेरो उसमा हिँड भनेर धरानलाई चाहिँ तपाईँको केही अवस्था बनाएको त देखाउनु भयो उहाँलाई केही होइन। अब हर्कवाद नै सबैतिर लागू गर्नुहुन्छ भन्नुहुन्छ भने मलाई लाग्छ फेरि उहाँ धरानमा खुम्चिनुहुन्छ। यो मेरो एकदम खरो विश्लेषण हो सबै पक्षलाई।
ठाउँ ठाउँमा गइराख्नु भएको छ उहाँ, तेह्रथुम, सङ्खुवासभा, जिल्ला जिल्लामा त्यहाँ कत्रो माहौल छ।
त्यो अब नै त्यो त पाउनुहुन्छ नै
अब सामाजिक सञ्जालमा चर्चा पनि भइरहेछ कि अन्त मासु भात बियर 3 लिटर ऊ के त्यो यति लेखेका चिटहरू आउँदै गर्दा खै त श्रम संस्कृति पार्टीको त्यो बिना नै हजारौँ मान्छेहरूको भिड देखिरहेछ।
त्यो त पाउनुहुन्छ। हजुर हो, हजुर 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 नै नै ठिक छ। उहाँको अभियान फेरि पनि सफल होस् होइन, म सबै भन्छु, किनभने अहिले हामी लोकतान्त्रिक र पहिला बनेकै कानुनमा टेकेर सब चुनावमा जाँदैछन्, त्यसमा विरोध गर्न मिल्दैन। सबैको पार्टीलाई र जनतालाई आफ्नो विचार राख्न पाउने सबैको अधिकार छ, त्यो कुरालाई म नकार्दिनँ। उहाँ जान पाउनुहुन्छ, उहाँ मात्र होइन पुराना नयाँ सबै जान्छन्, आफ्नो विचारहरू जनतासँग फेरि राख्छन्। गर्न सक्ने नसक्ने त फेरि उही रासपा जस्ता, सिके राउत जस्ता, नागरिक जस्ता होइन, पुरानालाई गाली गर्दै आफू पनि त्यही पछ्याउँदै त्योभन्दा डबल गर्दै जाने होइन, दुनियाँको जनता मराएर आफू पनि त्यो बादभन्दा दायाँ बायाँ नगएको प्रचण्डवाद पनि त्यहाँ देखियो होइन। त्यस कारणले गर्दाखेरि यो कुरा वाद भनिदिएपछि यहीँनिर अल्झिन्छ, इजम भन्छ इङ्ग्लिसमा होइन, कसैको कसैको वाद होइन। मैले सबलाई एउटै सुझाव दिन चाहन्छु, पहिलो प्रश्नको पहिलो जवाफको उत्तर के अरे अन्तिममा, तपाईँहरू नेपालीवाद कहिले हुने क्या सबैजना? पहिला नेपालीवादलाई र नेपाली माटोवादलाई र राष्ट्रवादलाई, नेपाली राष्ट्रवादलाई गर्नुहोस्, त्यसपछि हर्का फर्का होइन के अरे माओइजम के के थिए त्यसमा हामी आफै रन गरेको व्यक्ति हो। त्यसकारण योसँग म वादसँग सहमति छैन। गर्ने कार्य दिशा जो क्लियर हो हर्कजीको गराइसँग म सहमति हो एक। अब दोस्रो जुन भन्नुभयो उज्यालो पार्टी, उहाँले उज्यालो पार्टी एउटा उज्यालो गरायो भनेर उहाँले चाहिँ तपाईँको त्यहीबाट नाम कमाउनु भएको छ र फेरि पनि उहाँले यदाकदा मन्त्री छोडेर म चाहिँ घुम्नु पर्यो सबैतिर भनिराख्नु भएको छ होइन। तर मैले यही कुरालाई आजभन्दा 9 वर्ष अगाडि भन्दाखेरि लाहानु चौधरी पागल हो या त उसले युरोपको कुरा खोज्दैछ भनेर मलाई कैलालीका केही आफूलाई विज्ञ भन्नेहरूले र काठमाडौँकै केही कुराहरू भने। मैले उज्याला पार्टीकैसँगै सुझाव दिँदै अहिलेको नयाँ पार्टीले म सुझाव दिन चाहन्छु। हेर्नुहोस्, के सुझाव दिन चाहन्छु भने पहिला जस्ता फेरि रुख रुखमा दुनियाँ ठाउँमा झन्डा गाड्दै हिँड्ने डिजिटल युगमा एक। अर्को कुरो ठुला मात्रामा धनराशि खर्च गरेर मान्छेलाई फेरि त्यही बकम फुस्के कुरा गरिबस्ने त दुई। तेस्रोमा तपाईँको अहिले डिजिटल युग छ, म भन्छु उज्यालोको अध्यक्ष घिसिङजी जानै पर्दैन क्या, अथवा हर्कजी जानु पर्दैन, कुनै पनि पुराना दलका नेता पनि कहीँ जानु पर्दैन म भन्छु। हातमा मोबाइल छन्, तपाईँहरू जस्ता मिडिया तमाम छ्यासी हुनुहुन्छ, आफ्नो आफ्नो विचार एउटा प्लेटफर्ममा राखिदिनुहोस्, जसले फलो गर्छ गरिहाल्छ, नगरेको दिन उसको आफ्नो विचार राख्न पाउने सबैको मत अधिकार छ, आफ्नो आफ्नो मत दिन पाउने अधिकार छ, राख्नुहुन्छ एक। अब तेस्रो कुरा के भयो त भन्दाखेरि मैले त अहिले भने डिजिटलमा हामी जानुपर्छ हरिजी, हेर्नुहोस् है, जहाँ कि यस्तो क्लियर होस् जहाँ टु राख्ने बित्तिकै जुन कुनै पनि पार्टीको साइनभित्र चिन्हभित्र चुनाव चिन्हभित्र औँठा राख्ने बित्तिकै तपाईँको कहाँ गयो अथवा कता गयो भनेर तपाईँको जनताको अगाडि स्क्रिनमा देखाउन सक्ने र गोपनीयता त फेरि हुन्छ, त्यो अर्ध गोपनीयता भनिन्छ यसलाई फेरि होइन। उसले हाल्न चाहिँ हाल्छ गएको मान्छे, तर कता गयो वो एक भोट कता गयो भने उहीँनिर काउन्ट हुन्छ, त्यहीँनिर तपाईँको तुरुन्त कुन पार्टीमा कति गयो भनेर गणना गर्नलाई उहीँ फाइनल भइहाल्छ भन्ने मेरो भनाइ हो। किनभने यत्रो डिजिटल युग चलाइसकेपछि यत्रो मेसिन विश्वमा बनेका छन्, त्यो प्रयोग गरौँ र वातावरण मैत्री के मैले वातावरण मैत्रीको पनि कुरा गरेँ कि यत्रो पर्चा पम्पलेट यो सब छ्याप्नेतिर लाग्नु अनुपयुक्त हुन्छ भन्ने मेरो सुझाव हो है। आफूलाई धेरै जान्ने, यहाँ त कुबुद्धिका धेरै छन्, बुद्धिजीवी भन्ने नै आफूलाई गर्नेहरू नै बढी यसमा एकदम नयाँ जोगी सँगसँगै खरानी घस्न थाल्छन्, हेर्नुहोस् भ्रम फिजाउन थाल्छन्। म त यसको विरोधी हो। 9 वर्ष अगाडि मैले यिनै कुरा चुनावमा पनि मैले निर्वाचन आयोगले पनि भनेको थिएँ, वातावरण मैत्री र यो टामझाम भन्दा पनि डिजिटल टामझाममा जाउँ। तर फेरि डिजिटल भन्दैमा त्यो कुरा के हुन्छ भने राज्यले पनि फाइदा छ है हरिजी, फेरि यहीँनिर तपाईँको भन्नुपर्ने हुन्छ मैले। राज्यले के फाइदा छ भने तपाईँ हामी उसै पनि बिना फाँकमा चाइनामा जाने टिकटकमा नाचेर आफ्नो क्यारियर बर्बाद गर्नेहरू र आफ्नो गोपनीयता खोल्ने आइमेर पुरुषदेखि लिएर हामी देख्छौँ भने त्यो बेकारको न रोयल्टी कति काट्छ राम जाने सूचना विभागले होइन, सूचना मन्त्रालय, तर यो पैसा विदेशै जाने हो, दुनियाँ हामी सोसियल मिडियाहरू चलाउँछौँ। तर देशको लागि यो एकचोटि तपाईँ हामीले मोबाइलमा यसरी हेर्न पायौँ भने यो फेरि नेपाल सरकारको नै पैसा जाने हो, तपाईँ हाम्रो पैसा त जम्मै नेपाल सरकारले जाने होइन र भने त डबल फाइदा हुन्छ सरकारले। एउटा मैत्रीपूर्ण हुन्छ, अर्को नयाँ पुस्ताको लागि डिजिटल प्रविधि के हो होइन, अर्को कुरा क्लियर कहाँ कहाँ भोट गए तुरुन्तै त्यहीँनिर काउन्ट भइहाल्छ। अनि अर्को हामीले चलाइरहेका बिना फाँकका सोसियल मिडियामा खर्च गरिरहेछौँ पैसा भने आफ्नो, त्यो चाहिँ राष्ट्रको लागि एकचोटि हुन्छ। हेर्नुहोस्, यो उज्यालो पार्टीको प्रश्नसँगै मैले यो कुरा जोड्न खोजेको हो। तर उहाँले मन्त्री छोडेर काहीँ प्रचारमा जानुपर्ने मैले देख्दिनँ प्रावधान, उहाँको विचार है, मैले सुनेको थिएँ त्यही भएर मैले भनिदिएको। अब आयो पुराना पार्टीहरूको कुरा जो गर्नुभयो, पुराना पार्टीहरू यत्रो वर्षसम्म त झोले टोलेहरू दुनियाँले बिगारे भने फेरि यही पार्टीले यसरी नै चुनाव गरेर यो देश निकास पाउँछ भने त ल लानु चौधरी तैँले भनेर हुन्छ भन्नुहुन्छ भने त्यो दिन अर्को आन्दोलन र अर्को विध्वंस भएन भने मेरो मुखमा लगेर सिंहदरबारको 3 नम्बर गेटमा मुद्दिँदा हुन्छ।
फेरि अर्को आन्दोलन र विध्वंस हुँदैछ किन?
हुन्छ, जरुरी छ। आजको दिनसम्म यही संविधान सभा बनाउनको लागि, यही कानुनको लागि स्वयं हामी भाग लियौँ। नयाँ पुस्ता आयो, तपाईँको 30 वर्ष काट्न थालिसक्यो नयाँ पुस्ताहरू। हामी छोडेर आउँदा त तपाईँको 20 वर्ष, 22 वर्ष, 25 वर्ष हाम्रो केटाकेटी काटिसक्यो भने तपाईँको त्यो पुस्ता आउँदैछ। आज कुनै लछार पछार बाटो लाएनन् कुनै पनि नेताले, अथवा यिनै दलले कुनै लछार पछार लाएनन्। आज यिनीहरू लछार पछार लाउने हो भने नाति उमेरका मान्छेले किन तपाईँको धावा बोल्यो क्या? अझै मैले बकबक बकबक गरेर देख्छु मिडियाहरूमा, ठिक छ उहाँहरूको अधिकार हो, बकबकाउनु केही छैन, छुट छ सबलाई। यतिसम्म बकबक गरेको मैले देखेँ, लाजमर्दो विषय। र नयाँ पुस्ताले चेत हुन्छ कि हुँदैन, अथवा यही कानुन यही कानुनमा रहेर र क्लियरेन्स तपाईँको भोट प्रणाली नगरिकन यही प्रविधिबाट निकास निस्किन्छ भने मेरो निर्वाचन आयोग र निर्वाचनका कर्मचारी र निर्वाचन गराउने पर्यवेक्षक न निर्वाचन निर्वाचन भन्नेहरूमाथि मेरो प्रश्न हो क्या। मैले प्रचण्डकोमा जोड्न जाँदैछु। प्रचण्डजीले के भन्नु भने जीएनजीले विद्रोह गरेपछि हामी सिंहदरबारको यो कोठामा बसेर यसरी सेनालाई सुझाव दियौँ अनि यसरी बनेको सरकार भनेर बकम फुस्के कुरा गरे म देख्छु प्रचण्डजीले। म फेरि धेरैले के भन्यो भने खालि प्रचण्डको मात्रै लानु चौधरीले विरोध गर्छ भन्नु, किनभने प्रचण्डसँग नेपालले सबभन्दा ठुलो आशा गरेको थियो 10 वर्षको वित्तन्तपछि स्टिल now अहिलेसम्म होइन, सबभन्दा आशा गरेको।
त्यति बेला
म एउटा यस्तो अन्धो मान्छे हो कुनै बेलाको, म सबै नेपाली जनतालाई भन्न चाहन्छु, बाबुराम प्रचण्डको बरु नेकपा माओवादी गलत भन्यो भने म सहने पक्षमा थिएँ, तर पर्सनली नेकपा माओवादीका केन्द्रीय स्तरका या लाग्नुहुने कसैको विरुद्धमा म सुन्न चाहँदैन थिएँ। किनभने जातबाट वित्तन्त गरेको मध्येमा मैले कामी, दमाई, सार्की सबैले म भन्थेँ अरू जनजातिलाई ऊ बाहुन त हो भट्टराई, बाबुराम भट्टराई, तर ऊ होइन, क्यारेक्टरमा छैन है, ऊ एक्सलेन्ट पर्सन हो, ऊ योबाट धेरै अगाडि बढेको मान्छे, प्लिज यसलाई बिलिभ गर्नुहोस् भन्थेँ म। प्रचण्डलाई पनि मैले त्यही भन्थेँ, हेर्नुहोस् है, तपाईँहरू जस्ता हरामी काम गर्न खोज्यो भने पिएचडी गरेको मान्छे आज किन तपाईँको गयो भन्थेँ कि म यति अन्धभक्त थिएँ हरिजी, हेर्नुहोस् है। तर धेरै अन्धभक्त हुनु नै त्यो नेगेटिभ पोइन्टमा त्यहाँनिर गरिदिएपछि फेरि त्यो जतिको खतरनाक कुनै नहुने रहेछ जो मेरोमा लागु भयो होइन। त अहिले पनि म त्यो फोबियाबाट ग्रसित छु, म हट क्लिन मान्छे हो र म यति कडा हो, मेरो अगाडि आइसक्यो भने इन्द्रको बाबु चन्द्र आए पनि म नेगेटिभ पोइन्टमा गयो भने मसँग कन्भिन्स गर्न सायद धेरै हजारवटा प्रमाण लिएर आउनुपर्ने हुन्छ होइन। त स्टिल now अहिले पनि म के भन्छु भने यो निर्वाचन र 8-8 अर्ब फेरि थप ऋण जिएनजीलाई बोकाइदिएर यो निर्वाचनले दिँदैन, म पशुपति कसम खाएर भनिदिन्छु, मलाई लगेर त हात रखाइदिनुहोस्, म यति मेरो आत्मा
चुनाव समस्याको समाधान होइन, समस्याको समाधान के हो?
होइन। यो देश यहाँ सुन्नुहोस्, लोकतन्त्रलाई एकदम राम्रो गरी मान्ने हो, गणतन्त्रलाई मान्ने हो, समाजवाद मान्ने हो, जनताको वादलाई मान्ने हो भने चुनाव भनेको सबभन्दा बेटर प्रविधि विधि हो हेर्नुहोस् है, जो कोही विश्वमा यही नै हो होइन। जनताको छोरालाई चुनाव जिताएर शासनभार सम्हाल्नु गर्नु भनेको उपयुक्त विधि हो यो विश्वको पोलिटिकल साइन्सभित्र या प्रयोग भएका मध्येमा हरिजी। तर नेपालमा विधि ठिक छ, विधिको बारेमा अहिले नगरौँ होइन। अस्ति कुनै मलाई अग्रजहरूले एकदम बुढो लेभलका 70 वर्षका अग्रजहरूले के भन्यो भने, लानु भाइ चौधरी भाइ हेर, व्यवस्था गलत होइन भने। त्यसो भए मैले भने व्यवस्था गलत होइन भने दाजु हो दिदी हो, व्यवस्था गलत होइन भने गलत मान्छे किन पठाउनु भयो त? यो व्यवस्थाले त चुनाइरहेछ गलत मान्छे, त्यसैले त व्यवस्था गलत भनेका छौँ। यदि यो व्यवस्था गलत होइन भने आजदेखि तपाईँ हामीले एउटा प्रण गरौँ, गलत मान्छे नजाने एउटा व्यवस्थामा नयाँ किसिमको कानुनको अवधारणाको लागि तपाईँ हामी जुटौँ त, नागरिक समाजदेखि लिएर सबै गरौँ त भन्ने कुरा आयो क्या हरिजी। त्यसकारण मैले यस कारणले पनि म कन्फिडेन्स छु कि यो चुनावले निकासा निकाल्दै निकाल्दैन, थप ऋणभार थोपार्छ। अस्ति कुनै व्यक्तिले एउटा कमेन्ट्स गरेको छ र भिडियोमा भनेको छ, त्यसको पनि आज म जवाब दिनेवाला छु। कस्ता मूर्ख हुन् जलाए सम्पत्ति भने। ठिक छ, यो कुरा मैले त्यो भिडियो भाइरल गर्ने दाजु पर्नुभयो कि भाइ पर्नुभयो उहाँसँग म पूर्ण सहमति छु। तर म यो जवाब दिन चाहन्छु, ए दाजु बहिनी हो, दिदी भाइ हो, बुवा आमा सबै नेपालका, आज यही गलत मान्छे जाँदाखेरि नाति पुस्ताकोले झ्वाक कहाँ झारे अथवा रिस फाइलसँग मन्त्रालयसँग रिस उठ्नेहरू मन्त्रालय जलाइदिए, अदालतसँग रिस उठ्नेहरू अदालत जलाइदिए, पुलिससँग रिस उठ्नेहरू चौकी जलाइदिए। तर उहाँले भने जस्तै हरिजी पैसा त हाम्रो 3 करोड जनताकै सिद्धि हो, यसमा दुई मत छैन के, म सही भयो भनेको छैन, गलती हो। तर यहीँनिर म उहाँको अन्तिम जवाब के दिन चाहन्छु भने यो नयाँ पार्टी यही चुनावमा भाग लिँदाखेरि हरिजी आज फेरि पनि यस्तै घर जलाउने दिन नहोस्, यो काम नगरौँ र फेरि पनि यस्तै वित्तन्त देशलाई तहसमहस गराउन नयाँ पुस्तालाई बर्बाद गर्ने नेता नचुनौँ। म सचेत र सुझाव गराउन चाहन्छु के सबैलाई के हो, त्यो आजदेखि गरेनौँ भने त्यो दिन किन जल्यो भनेर यसको पूर्ण विश्लेषण हुनेछ। यसलाई फेरि गुमराहमा त राख्नु हुँदैन, बन्नु हुँदैन, भन्नु हुँदैन, किन ठुल्ठुला मन्त्रालय जलाइदिएछन्। तर यही भनिराख्दाखेरि यहीँनिर एउटा गहन विषय अझै छ हरिजी, यो चुनावसँगै मैले जोडेको विषय भने आज कर्मचारीलाई पनि मैले के सुझाव दिन चाहन्छु र नेपाल प्रहरीदेखि लिएर सेनादेखि लिएर न्यायपालिकाका सबै न्यायाधीश के अरे अग्रजहरूलाई होइन, आफूले जनकार भन्नेहरूलाई, त्यसपछि राजनीतिका पनि अग्रजलाई म भन्न चाहन्छु, तपाईँहरू एउटा कुरा मान्नुहोस् के, नयाँ पुस्ताका आन्दोलनमा धमिलो पानीमा माछा मारे धेरैजनाले मार्दो रहेछन्, पटक पटकको आन्दोलनमा यही छ, जनयुद्धमा पनि हामीले परिणाम भोगेका छौँ। त्यो कुरा प्रचण्डजीमाथि कति आक्षेप लाग्छ, अरू नेतामाथि लाग्छ, लाउनेलाई लागेको छ, फेरि मिलेर शासनभार गरेका छन्, यो इतिहास पनि हामीले हेरेको छ। तर मेरो भनाइ के हो भने तपाईँ हामीले फेरि पनि यो चुनावपछि यो चुनावपछि यस्तै शासन भारको लागि मान्छे पठाउने हो भने नपस्ताउनुहोस् कि यो चौकी जलेकोमा, यो अदालत जलेकोमा, यो मन्त्रालय जलेकोमा नरिसाउनुहोस् क्या, यसको समीक्षा नगर्नुहोस् मैले भन्न खोजेँ। तर फेरि समीक्षा गर्नु जरुरी पनि छ। किन जरुरी छ भन्दाखेरि नगर्नुहोस् भन्दा भन्दै मैले एउटा गर्नु जरुरी किन छ भने यस्तो खाले घटना नहुन दिनको लागि यही व्यवस्थाको अवस्थालाई सुधार गऱ्यौँ भने मलाई लाग्छ यो चुनावको बल्ल औचित्य आउनेवाला छ क्या।
खैर त्यो चुनावका डिटेल पार्टमा म जान्छु, तर चुनाव अगाडि नै यो के धक्का दिन सक्छन् कुलमानहरूले? अब हुन त कुलमान घिसिङले बालेन शाह भेटेको कुरा पनि आएको छ।
हजुर,
समाजको केही तबकाको भनाइ छ बालेन शाहको खुट्टा जतापट्टि पर्छ त्यतापट्टि अलि बढी पल्ला भारी हुन्छ भन्ने कोणबाट पनि छ।
यस्तो छ यो कुरा हो। यो कुरा एउटा लाइनबाट भन्छन् भने यो पल्ला भारी हुनुको कारण के हो, खुट्टा भारी जहाँ राख्यो त्यहाँ भारी हुनु या टकटपलट हुन्छ भन्नुको कारण के भने उनले नयाँ ऱ्यापरबाट एउटा इम्प्रेसिभ एउटा गानाबाट, मैले त कहिलेकाहीँ के लाग्छ भने यो कुरा एउटा थारूको आन्दोलनको जेलेन्स्की नागरिक उन्मुक्ति पार्टीको रेशम चौधरी हो होइन। अब यो ऱ्यापरलाई पनि उचाल्दै गयो भने जेलेन्स्की नबनाइदिएन भन्न सकिँदैन, तर नबन्नुहोस्, मेरो बालेनजीलाई सुझाव छ, मेरो पनि पोजिटिभ सिम्पेथी छ उहाँको, म नाम र उहाँको ऊभन्दा म कामप्रति इम्प्रेसिभ मान्छे हुँ, हर्कजीको कामप्रति मेरो इम्प्रेसिभ पर्सन हो। त्यसपछि गएर तपाईँको एउटै व्यक्ति स्वतन्त्र उठे गरेर देखायो नि त, गर्न चाहेको हुँदो रहेछ, सिस्टममा ल्यायो भनेको हुँदो रहेछ भन्ने कुरा त तपाईँको हाम्रो जिल्लाको अग्रज हुनुहुन्छ होइन, तपाईँको हमालजी होइन, त्यसपछि तपाईँको हर्कजी, त्यसपछि गएर तपाईँ बालेनजी, म उहाँहरूको कामप्रति इम्प्रेसिभ मान्छे हो, उहाँको व्यक्तिगत जीवनदेखि होइन। तर मैले यति सुझाव हो, भारी किन हुन्छ भने नयाँ पुस्ताले बालेनजीलाई हर्कजीलाई जो जिएनजीभन्दा हल्का क्रस गरिसकेका र फर्स्ट जिएनजी के अरे सरी पहिला जिएनजी तपाईँको 14 उमेरदेखि लिएर 28को बिचको 29 अन्डर भनौँ न 28सम्मकोलाई जिएनजी, त्यसपछि पहिलो जिएनजी भनेको 29देखि तपाईँको जो 45को फर्स्ट जिएनजी छन् त्यो पुस्ताले अझै पनि बालेनको कामप्रति, हर्कजीको कामप्रति अथवा झोलेहरूले बिगारेको पार्टी र देशले भन्दा यिनले गरे भन्ने पोजिटिभ सिम्पेथी भएको कारणले गर्दाखेरि जता उहाँको खुट्टा पर्छ भारी हुन्छ र नयाँ पुस्ताले, डिजिटल युगका पुस्ताले, एडभान्स पुस्ताले जुन उहाँप्रति विश्वास र आशा भरोसा गर्छ त्यस कारणले उहाँ जित्नुहुन्छ कि भन्ने एउटा आकार हो। तर फेरि त्यो पनि होइन है, मैले नयाँ पुस्ता जिएनजीलाई भन्छु। हिजो एउटा जिएनजी कुनै प्रसङ्ग मेरो भेट भएको थियो,
को जेन्जीसँग चलेकै जेन्जी?
आफूले जिएनजी भन्ने अहिले त नयाँ पुस्ता सबै जिएनजी भन्छ नि त। उसले के भने हामी डिजिटल युगको हो नि त अङ्कल तपाईँहरूभन्दा। अनि मैले भने डिजिटल युगमा पुर्याउने पुस्तालाई बिर्सिस भने जसले विगतको इतिहासलाई बिर्सिन्छ अथवा नयाँ पुरानो इतिहासलाई समीक्षा गर्न जाँदैन, भविष्य त परै जाओस् तेरो जिन्दगीमा हेर बाबु, वर्तमान पनि एक पाइला चाल्न सक्दैनस्। मैले नयाँ जिएनजीहरूलाई पनि नयाँ राजनीतिकमा जो चेतना स्तर खुलेका डिजिटल युगका जिएनजीलाई के सुझाव छ भने फेरि तपाईँहरू पनि अन्धभक्त नहुनुहोस्। या डिजिटलमा एउटा सम्प्रेषण या जस्तै म पनि कतिपय कुरा भन्छु नि त, मेरो बारेमा पनि त नेगेटिभ पोजिटिभ तपाईँको कमेन्ट्सहरू गर्नुहुन्छ नि त, कमेन्ट्स गर्नु राम्रो कुरा हो कि यसलाई नेगेटिभ त म लिन्न के त, तर एकछिन त झट्का त लाग्छ हरिजी है। तपाईँहरू पनि कति सुझाव दिनुभएको छ मलाई होइन कि दाइ यो कुरालाई माइन्ड गर्नुहुन्न, आइरहेको छ हामी हेर्छौँ, कति कुरा रमाइलोको रूपले पनि लिनुपर्छ, सुझावको रूपमा भन्नुभएको छ नि, सुझाव दिनुभएको छ नि। त म पनि जिएनजी भाइ बहिनीहरूलाई पनि म के भन्छु भने कतिपय कुरा लहानु चौधरी बोल्दै फेरि त्यसलाई बडा गहिराई भावुक तवरले पनि नलिने, यसको चार दिशाबाट तपाईँहरूले विश्लेषण गर्नुहोस्। र डिजिटलमा आएका कुरा नयाँ जिएनजीले पनि अहिलेको अवस्थालाई, भविष्यमा आउने अवस्थालाई, वर्तमानलाई र विगतको इतिहासलाई पनि चार दिशाबाट फोर एङ्गलबाट तपाईँहरू रेक्टेङ्गल एउटा हुन्छ भने त्यसको कतिवटा चारवटा ट्रिएङ्गल बन्छ, जतातता हेऱ्यो भने ट्रायङ्गलै ट्रायङ्गल हुन्छ। त कुन ट्रायङ्गल कति डिग्री बन्यो भन्ने एउटा एकाडेमिक लाइनमा हामी पढाउँछौँ भने ज्योमेट्रीमा समाजको अवस्था, देशको अवस्था, आफ्नो सामाजिक अवस्थालाई पनि आफ्नो जो एज छ त्यो एजलाई रन गरिरहेको पनि ट्रायङ्गलले होइन, फोर एङ्गल रेक्टेङ्गल ट्रायङ्गलले पनि हेर्नुहोस् नयाँ पुस्ता, किनभने यसले मान्छेलाई ह्याङ गराइदिन्छ। हेर्नुहोस् उसले यसको समाचारलाई विश्लेषण गर्न सकेन भने हरिजी मान्छे सुसाइड हुन्छ। ऊ अस्ति अडियो बिचरा अहिले केमा मर्नुभयो अझै राम्रै खुलेको त छैन, अडियो रेडियोको बिचरा उहाँको दाई पोहोर परार बित्नुभयो, उहाँले एउटा यस्तो रमाइलो इन्टरटेनमेन्ट दिने, जबकि एउटा पीडादायक व्यक्तिले अडियो रेडियो सुन्यो भने कार्यक्रम ह्याप्पी माइन्डले तपाईँको ट्रमा रेडियो अडियोले गर्थ्यो भने आज उहाँले यही सबैमा कसरी अब उहाँको आफ्नै ठाउँ होला, त्योतिर नजाउँ, बिचरा व्यक्तिगत कतिपय ऊ होला छ सबैजनाको होइन।
रेडियो अडियो
तर मैले भन्न खोजेँ एउटा पत्रकारले गुमराह राखेर, एउटा मिडिया चलाइरहेको मान्छेले गुमराह राखेर सुसाइड गरिदियो। मैले नयाँ जेएनजी भाइ बहिनीले त्यही भन्छु, सबै कुरा तपाईँ डिजिटल युगमा हुनुहुन्छ, सबै यसको कुरा फोर एङ्गलबाट, किनभने यो चार रेक्ट्याङ्गलै बनेको छ, यो फोर एङ्गलबाट तपाईँहरू विश्लेषण गर्ने र त्यसपछि आँकडा गर्ने गर्नुहोस्। जो अघि भन्नुभयो तपाईँले योभन्दा अगाडि धक्का दिने सक्छन् कि सक्दैनन् उहाँहरूले जुन भन्नुभयो, धक्का दिने त चुनावी प्रक्रियामा हरिजी जबसम्म भोटको काउन्ट हुन्न तबसम्म त्यसको परिणाम आँकडा गर्न सकिन्न। तर नेपालको कन्टेन्ट्समा स्टिल now अहिलेसम्म बहुदल निर्दलको चुनावी र 2007 सालको काङ्ग्रेसले भोगेको छ, 9 साल मातृका कोइरालादेखि लगायत सबैले गराउँदाखेरि तपाईँको 17 साल टक्टा पलट भयो, 36 सालमा वीरेन्द्र सरकारले बिचरा ऊ गराउनु भयो होइन, बहुदलीय जनमत सङ्ग्रहमै गराउनु भयो बहुदलीय निर्दलीय, त्यसमा पनि कतिसम्म तपाईँको वित्तन्त भएको छ।
जनमत सङ्ग्रहमै जानु पर्यो।
पछिल्लो 46मा त म प्रत्यक्ष भाग लिएँ, 46 को 48को म आफै भाग लिएँ। त नेपालको मैले भन्न खोजेँ नेपालको चुनाव फेयर नेभर छैन। यदि नेपालको चुनावी प्रक्रिया फेयर हुन्छ भने र दासहरूको चुनाव हुन्न भने यो देश कहिले पनि विदेशीहरू खेल्न पाउने थिएन। म यहाँ कोट गर्दैछु। अहिले पनि म अझै पनि नेपाली जनतालाई एउटा कुरा जबरजस्त म गर्न चाहन्छु। जस्तै प्रचण्डको भिडियो भाइरलले के भन्छ भने कि यो कोठामा हामी थियौँ सिंहदरबारभित्र, पल्लो कोठामा चाहिँ सुशीलाजीलाई राख्ने भन्ने
उहाँ हेर्दै टुलु टुलु हेरेर मन रोइरह्यो अरे, उहाँको सिंहदरबार जलिरह्यो अरे।
त के रुन्थ्यो त्यो त खुसी थियो। त्यो प्रचण्डको तपाईँको 2% मात्रै कुरा पट्याउनु होला, यो आइडीमा पठाइदिँदा हुन्छ प्रचण्डको, बुझ्नुभयो, चाहिँ केपीको, किनभने यी फटा हुन्, अलरेडी फटा हुन्, हाई लेभलको फटा हुन्, देश बेच्ने फटा हुन्, लेन्डुप डोर्जेहरू हुन् मात्र पट्याउनु होला।
2% मात्र कुरा पत्याउनु पर्यो।
यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्न जाँदैछु क्या, टुलु टुलु हेरिराख्ने मान्छे त्यत्रो भर्खरका नाति उमेरका वित्तन्त गर्दाखेरि र मैले किन वित्तन्त गर्ने ठाउँ दिएँ भने विपक्षी आफूलाई नेता भन्ने हुन् भने र आफू पार्लियामेन्टका विपक्षी नेता र विश्वलाई आफूलाई गर्व गरेर हिँड्ने ठाउँ थियो भने के यत्र हेरेर बसे? धेरैले मलाई भनेका छन् लाहानुजी तपाईँ यत्र र त्यत्र नभन्नुहोस् भन्नुभयो। यो भन्नै पर्ने अवस्था छ क्या, तिमीले गतिलो काम गरेको छौ र यत्र त्यत्र भन्न रोक्नु। म प्रसङ्ग कहाँ जोड्दैछु भने हरिजी, त्यो दिन प्रचण्डजीकै कुरा लिने हो भने दुईटा कारणले सुशीलालाई अगाडि ल्याउने, जीएनजी भाइहरूलाई पनि यो कुरा गहिरेर सुन्नुहोला जो जो सुन्दै हुनुहुन्छ। जीएनजी लडाइँ झट्ट जितेको जस्तो देखियो, हेर्नुहोस् ठ्याक्कै तपाईँको टिकापुर केस जस्तै म जोड्न पुगेँ, फेरि ठ्याक्कै जितेको जस्तो देखियो ठरवटले, त्यहाँभित्र घुसेर अर्कै घटना घटाएर तपाईँको बेन गरिदिए। अहिले जीएनजी भाइ बहिनीहरूले ठ्याक्कै जितेको देखियो, तर जीएनजी देखाइमा मात्रै जितेको हुन्। जीएनजी भाइहरू चित्त नदुखाउनुहोस् भाइ बहिनीहरू, जीएनजी पुस्ताहरू, छोरा उमेरका तपाईँहरू हुनुहुन्छ, हाम्रो भतिजा उमेरको हुनुहुन्छ, तपाईँहरू देखाउटी मात्रै हो, हार्नु भएको छ। किन मैले यसको स्पष्टीकरण दिन्छु, किन हारेको जस्तो छ भने प्रचण्डले आफै पोल खोलेका छन् कि हामी सुशीलालाई बनाउँदै थियौँ, कारण एउटै थियो। म तपाईँले भन्छु आज ठोक्क
केपी शर्मा ओलीको लिखित सिफारिस थियो अरे त, राष्ट्रपति कार्यालयको पत्रै सर्वोच्च अदालतमा गएपछि।
त त्यो सब गरेर राष्ट्रपतिको जालझेल, केपी ओलीको असक्षमताको जालझेल, प्रचण्डको विपक्षी दलको जालझेलको म तिनैजनाको म दिँदैछु। यो उसलाई पठाइदिँदा हुन्छ रामचन्द्र पौडेलको उसमा, बुझ्नुभयो? धेरै अब भरम नफिजाउँदा हुन्छ। म त्यो व्यक्ति होइन, तपाईँसँग म खेत खनिदिन्छु, हिलोमा गर्छु यो जमिनसँग, तर तपाईँहरूसँग नलायक भिख माग्न र मलाई राजदूत बनाइदिए यो बनाइदिए भनेर म भिख माग्न गएँ भए म उहिले जितिसक्थेँ। म जाँदै जान्न, म स्वाभिमान नेपालीको पक्षमा लडे मान्छे आजको दिनसम्म। कति ठाउँमा ऋण धन होलान्, कति ठाउँ तिर्न सक्ने नसक्ने आफ्नो ठाउँमा होला के, तर मलाई आज असक्षम बनाउने तपाईँहरू घोषणा गरेर तपाईँहरू सट्टामा बसेर असक्षम हुँदै हुनुहुन्छ के। म तपाईँले कहाँ जोड्न जाँदैछु भने गम्भीर प्रश्न छ, तपाईँले बडो मिठो प्रश्नमा गइदिनु भयो हरिजी, धन्यवाद। हो, जीएनजी भाइ बहिनी भतिजाहरूले भाइ बहिनीहरूले जितेको जस्तो देखिनु भयो, तपाईँहरू हार्नु भएको छ। कसरी हार्नु भएको छ? फेरि यसलाई वाट्टै लानु चौधरीले के भन्यो भनेर यसलाई मोरल डाउन नगर्नुहोस्, यसको अर्को योजनामा जानुहोस्, अर्को लडाइँको लागि तयारी रहनुहोस्। म के भन्न जाँदैछु भने हरिजी हेर्नुहोस्, कोही माइका लाल सिआइए आओस् र आओस् मेरो अगाडि त के भनेर युएनको इकोनोमिकको पिएचडी होला होस्, म फेस गर्न तयार छु। किन भन्दाखेरि के भनेको थियो भने यो सानो सामान्य कुरा सोसियल मिडियासँग मात्रै पोल खोल्नुभयो गुरुङजीले, पृथ्वी सुब्बा गुरुङजीले साथी हो होइन, तर त्यो कुरा मात्रै फ्याट्ट इन्टरभ्यूमा के अरे पत्रकारले सोद्धा बोल्नुभयो, सरकार ऊ दिएर रिजाइन दिएर निस्किँदाखेरि त्यहाँ कुरा अर्कै थियो हरिजी। कुरा के छ भन्दाखेरि खुब आफूले बुद्धिजीवी भन्नेहरू गुबुद्धिहरूले पोल खोलिरहेको छैनन् के, किनभने उनीहरूलाई आशा छ के सुग्रीवको अनुहारमा सीताको वरमाला लाग्छ कि, राजदूत बन्न पाइन्छ कि, कुनै ठाउँमा राम्रो ठाउँमा जान पाइन्छ कि भन्ने कुरा लुकाउँछन् के। भन्छन् लाहानु चौधरी सबले नेगेटिभ देख्छ, तिमीले आज पोजिटिभ हुने जिन्दगीभरि गरे भए पो मैले देख्थेँ त, त्यही भएर त तिम्रो नातिले किन आज झापर हान्ने वातावरण बन्यो क्या? यो प्रश्न अहम हो। म कहाँ जाँदैछु भन्दाखेरि जेएनजी भाइहरूको एउटा सुझाव उहाँलाई दिनलाई, तपाईँहरू हार्नु भएको छ, जित्नु भएको छैन, विद्रोह मात्रै सफल भएको छ, त्यसैले त मैले भनेको छु लडाइँ बाँकी छ। यहाँ सुन्नुहोस् कुरा के भएको छ भने हरिजी, अन्तर्राष्ट्रिय एजेन्सीले के भन्यो भने तिम्रो आर्मी करप्टेड, म जाँदैछु सबैलाई भन्नु, तिम्रो न्यायपालिका 1000% करप्टेड, तिम्रो पुलिस 2000% करप्टेड, तिम्रो कर्मचारी त दसौँ हजार माइनको करप्टेड छ, नेता त लाख गुणा करप्टेड भनिदियो।
नेता नि
हेर्नुहोस्, कर्मचारी यहाँ तलब खाने, घर बनाउँछ र छोराछोरी विदेश पठाउँछन् नलायक होट्याराहरू, जागिर खान्छ, पेन्सन पकाउँछ, ट्युमा क्याम्पस खोल्छन् नलायक सालेहरू, नक्कली पिएचडी र बुद्धिजीवीको नाममा गुबुद्धिहरू, के नाप्छस् नाप्दे, यो च्यालेन्ज नदे भन्छन् साथीहरू, सुझाव दिन्छन्, तर तिमीले गरेको कामले प्रश्न चिन्ह खडा गराए। स्टिल अहिलेसम्म तिमीले गलत काम गरेका छौ के? तिम्रो एक गलत राष्ट्र र समाज र नयाँ पुस्ताको लागि एक गलतले गर्दाखेरि 99वटा राम्रो काम तपाईँको गु बनेको छ के? प्रसङ्ग अझै म जाँदैछु। त्यसपछि गएर तपाईँको स्कुल खोल्ने, त्यहाँ जागिर खाने प्राय सरकारी स्कुलमा, अनि प्याप्सन र एन प्याप्सन नेपाल सरकारको जागिर खान्छ साले नलायकहरू, युनियन खोल्छ सालेहरू। कति हदसम्म प्रजातन्त्रले गलत उपयोग गरेका छन्। त्यसैले त मैले भने यो चुनावले पनि केही लछार पछार लाग्दैन, 1000% लाग्दैन। ल बन्नुको नालमा त चुनाव गराओस् नेपाली सेनाले, तर नेपाली सेनाले भन्छु be careful in future. तिम्रो हो यो च्यालेन्ज हो, यो च्यालेन्ज हो।
फ्युचर
के कुरा गर्नुहुन्छ? डिजल्भ हुन्छ सेना
किन तपाईँले च्यालेन्ज गराउनु भयो फ्युचरमा सबैलाई?
फ्युचरमा। किन भन्दाखेरि मैले पटक पटक म कनेक्सनमा छु, स्टिल now अहिले पनि मेरो पनि भिडियो सेन्सर बोर्डले उ गरिरहन्छ, यसलाई सुरक्षित राखोस्, चाहे त्यो साइबर ब्युरोले होस्, आज तिमी सही हो हुने हो भने जब एउटा मोबाइलमा नेताको ट्र्याक गरेर जनतालाई सुसज्जित गर्न सक्ने, फेरि यही चोर आउँछन्,
व्यक्तिलाई नेता बन्ने होड, नेता बन्ने रहर किन हुँदैछ?
फेरि यही चोर आउँछन्। किनभने आफ्नो विरोधीलाई ठेगान लाउने र विचारलाई ठेगान लाउने अनि वैधानिक रूपमा जति करोडौँ अरबौँ देशै बेचिदिए पनि केही नहुने पेसा यही हो हेर्नुहोस्। र यही चोरलाई जिताउँछन्, किनभने यहाँको नेपाली जनता नै अन्ध छन्। पहिला सुरु मलाई जिताउनुहोस्, दिनुहोस्, आउलास्, देला भोट भन्लास्, आज लाहानु चौधरीले डुबाउँदैछस् यो बोलीमा भने तेरो त भविष्य डुब्दैछ क्या। मैले सबै नेपाली दाजुलाई भने के खरौटारले उठ्दैन। एक अर्को कुरा यहाँ मलाई पुरा गर्न दिनुहोस्। त्यसपछि विदेशीले पैसा नदिने भइसकेपछि, पैसा नदिने के चुनावमा 8-8 9-9 10-10 अर्ब खर्च चाहिन्छ, सेनाले चाहियो, प्रहरीले चाहियो, कर्मचारीले चाहियो, पर्यवेक्षकले चाहियो, सुरक्षाको लागि यतिकै खट्दैन, यत्रो इन्फ्रास्ट्रक्चर चाहियो, प्रविधि चाहियो, होइन? यी सबैको लागि पैसा थिएन। यो पैसा विदेशी दात्री संस्था र तपाईँको वर्ल्ड ब्याङ्क र देखि तपाईँको एसियाली विकास ब्याङ्क अरू अरूले दिने पक्षमा थिएनन्। यसको प्रपञ्च मैले जीएनजी भाइ बहिनीले भन्दैछु र नेपाली जनतालाई, यसको प्रपञ्च यही दलहरूबाट चाहिँ संयुक्त रूपमा जो जो पार्लियामेन्टमा थियो यी सबैको संयुक्त मिलोमट्टमा देखा जस्तो गरेर जीएनजी विद्रोह देखा जस्तो गरेर 76 जनालाई गोली चलाउन लाएर, त्यस कारणले यो चुनावको अहिले रहेका जति दल भाग लिएका थिए, जति दल पार्लियामेन्टमा थिए पूर्ण रूपले दोषी छन् र यिनी फेरि आउँदैछन् चुनावमा, कुनै पनि लछार पछार लाउँदैन। यो मेरो भनाइ हो 3 करोड जनतालाई। अर्को कुरा यहाँ सुन्नुहोस्, अझै म अब अन्तिममा यो प्रश्नको तपाईँको अन्तिम गर्दैछु। किन भन्दाखेरि यो स्पष्टीकरण मैले दिनु जरुरी किन भयो भन्दाखेरि चुनाव यो सरकारसँग कुनै अधिकार छैन, संविधान कोलाप्स भएको छैन, अन्तिम सरकार गठन गराउनु नै यिनको हाँटो भने अनि कर्मचारी ल्याउनु छान्नु कारण के? विदेशीले पनि को त्यो एउटा फिगराइज पर्सन देखा नि त, हामीले यदि डोनेसन दिनु पर्यो भने चुनावमा गयो भने फिगराइज पर्सन देखा भन्दा भनेर सुशीला कार्की ल्याएका हुन्, एउटा कर्मचारी त्यो ल्याएको मात्र आफ्नो एउटा सल्लाहकारलाई त्यही मौकामा बालेन सालेनले खोजेका हुन्। मौकामा चौका हान्दाखेरि सबले भन्छन् बालेन चाहिँ जहाँ खुट्टा राखे त्यहाँ सफल हुन्छ, मैले यो सबलाई सहयोग गराएँ, यो बालेनको आइडी पनि पठाइदिनु होला, त्यसपछि कुरा फाइनल गराउँदा अर्कोचोटि। बुझ्नुभयो? यो हो खास गरी चुनाव हुनुको। किनभने चुनाव गराएन पैसा आउन्न, चुनाव गराएन पैसै आउन
होइन त्यो खैर त्यो चुनावी पाटोमा म पछाडि आउँछु लहानुजी। अहिले चाहिँ प्रचण्डको एउटा अभिव्यक्ति कि काङ्ग्रेस र एमालेको 2/3 थियो, के नाप्यो, हेलिकप्टर चढेर भाग्नै पर्ने रहेछ, हामी त प्रतिक्रियावादी विरुद्ध लडेर यो पार्टीलाई एक बनाएर त्यही भएर हामी अगाडि बढेका छौँ भन्ने खालको जुन यो अभिव्यक्ति आयो।
हो। यही त त्यो थारूले बाम समात्ने थारूको कुरा गर्छ कि प्रचण्डजी, किनभने ऊ थारू गाउँकै बाहुन हो, बुझ्नुभयो। अरूलाई भाग्य देख्छ भने तिमी चाहिँ के त्यो दिन रोडमा जेएनजीको रोडमा किन सामेल हुन सकेनौ के? प्रतिक्रियावादीमा भाग लिने अनि पार्लियामेन्टमा बसेर यत्रो 10-17 हजार दुना 34 मारिदिएर प्रतिक्रियावादीसँग पार्लियामेन्टमा गएर भिर्न छोडेर छोरी र ज्वाइँको लागि अंश बन्न खोज्ने मूले फटा दाईको लागि तपाईँको हाई अप्पर हाउसको लागि तपाईँको राष्ट्रिय सभाको लागि चाहिँ सभा के अरे के भन्छ सभामुखको लागि लड्ने, परिवारवादमा ढल्ने अनि प्रतिक्रियावादसँग लड्यो भने तिमी आफ्नै मनको आफ्नै परिवारको आफ्नै नातागोताको प्रतिक्रियावादसँग त तिमी लड्न सकेको छैनौ, के प्रतिक्रियावादसँग लडिएछौ के? त्यही भएर त भन्छु बरु एउटा महिला घर चलाउनको लागि सजग होला, यो मान्छे त्यति सजग छैन के, बुझ्नुभयो? खास भन्ने हो भने त मेरो त यहाँको दलहरूको अनुहार हेर्नै मन लाग्दैन।
पुराना कि नयाँ?
नयाँ आउने पनि त्यही हुन्, नजाइज औलाद त नजाइज व्यवहार देखाउँछ नि काहीँ न काहीँ।
हो नि, नयाँले त अब नयाँको पाटोमा चाहिँ म आउँछु।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, म
पुराना चाहिँ एउटा विषय चाहिँ जेएनजी आन्दोलनको सबभन्दा ठुलो माग के थियो? यी तिनवटा टाउकाको विस्थापन थियो।
नै थिएन,
अब घुमाइ फिराइ चाहिँ अहिले चाहिँ तिनवटा टाउका मध्ये दुईटा टाउका त स्थापितै हुने जस्तो पो देखि।
छँदै थिएन, यहाँ सुन्नुहोस्, थिएन। मात्र के थियो भने तिमीहरू सुध्र, भ्रष्टाचारलाई न्यूनीकरण तिमीहरूबाट भन्छ भने तिमीहरूबाट गर, होइन भने नयाँ संरचना खडा गर, होइन एउटा सुशासन लागू गर भन्ने थियो के मेन लडाइँ। कि हामी पनि यङ भइसकेका छौँ, हामी मध्य एजमा छौँ, जल्दो बल्दो एजमा छौँ, हाम्रो अधिकार पनि सुरक्षित हुनु पर्यो कि हामी पनि देश चलाउन सक्छौँ, हामी पनि समाजलाई गाइडलाइन गर्न सक्छौँ, हामी पनि राज्यको यो मोबाइल चलाउन मात्रै बुवा आमाले कसरी गरिदिए पढाए, तर अरू फङ्सनल हामी पनि भाग लिन बालिग भइसकेका छौँ भनेर अधिकार मागे त हो नि जेएनजीले। हेर्नुहोस्, तर यिनले दिनपट्टि लाएनन्। फेरि औरे बौरे गएर र अन्तर्राष्ट्रिय एजेन्सीले फेरि जेएनजीलाई तपाईँ चुनावमा भाग लियो भने उ दियो। त्यसैले मैले भन्दैछु डिपोर्ट हुनु नपरोस्, यो च्यालेन्ज हो। मैले पहिला पनि 6 वर्ष अगाडि च्यालेन्ज गरेको थिएँ, तपाईँहरू भाग्नु पर्ला है भन्दा मुसा खाने थारूको यत्रो ठुलो कुरा भनेर कमेन्ट्स लेखेँ। खसी खाने मूल्यहरू देश बिगार्नले हजारचोटि ऋण बोकाएर सारा नेपालीले ऋण बोकाएर भाग लिन लाउँदैछस्। मेरो यो यदि आफूलाई नेपालका बुद्धिजीवी आफू बुद्धिजीवी हुन् भने हामी पढेका छौँ, इङ्ग्लिस पढेका छौँ, बोर्डिङ पढेका छौँ या युनिभर्सिटी पढेका छौँ भन्नेहरू तैँले जानेछस् र नेपालको फङ्सनल चलाउन कर्मचारी तन्त्र भन्छन् भने तिनीलाई ए हामी यत्रो वर्ष हतियार चलाएर के अरे पुलिस आर्मी बनेर गरेका छौँ तैँले जानेछस् र भन्नेहरूलाई र तपाईँको न्याय त हामी पो यत्रो जुङ्गा पाकिसक्यो कानुन चलाएर भन्नेहरूलाई म भन्छु, यदि तिमीहरू सही हो भने आजदेखि 20 वर्षलाई बिना चुनावमा यो देशमा सुशासन लिन र जसरी तिमीहरूले कमाउँछस् पैसा कि मेरो 7 पुस्ताले दुःख गर्नु नपरोस् भनेर जसरी पुस्ता कमाउँछस्, पैसा कमाएर राख्छस्, त्यसरी आजदेखि उहाँ सबैलाई म के भन्न चाहन्छु भने त्यसो भए तिमीहरू सबैजना के गर्त भन्दाखेरि 7 पुस्तासम्म यो नेपाललाई कुनै पनि देशले वाउ भनोस् एक, वाह नेपाल भनोस् एक, विश्वमा रोज्ने हो भने शान्तिको रूपमा र राम्रो सिस्टम प्रणालीको लागि नेपाल रोजोस्। त्यो प्रक्रिया र त्यो व्यवस्था त्यो सिस्टमको लागि तयारी हुनुहोस् त। आज आत्माबाट हटाउनुहोस् त कलेस। त्यो दिन लहानु चौधरी एक शब्द तँ पनि भन्दैन, तिमीहरू पनि भन्दैन, यत्र पनि भन्दैन, खुल्क्यो पनि भन्दैन। सबैजना अँगाला मारेर तपाईँ हामीले विन विनको विजय हुने एउटा क्षेत्रमा जाउँ त, त्यो भनेको थियो जेएनजीले पनि, हाम्रो भनाइ पनि त्यो आजको दिन छ, बुझ्नुभयो। तर घरिघरि घरिघरि यही चुनाव कि त आजदेखि प्रण गर्नुहोस्। प्रण त हजारचोटि गरेको छन् यिनीहरूले, किनभने आफ्नो उसमा उज्यालो पार्टीले के लेख्नेवाला छ, त्यसले पनि भाइभुट्टो केही लाउने छ। अलिक दिनमा अन्तर्राष्ट्रिय लेभलमा जति पनि तपाईँको बेच्ने बिजुली बेच्ने कुरा आउँदैछ नि, घिसिङजीको पनि केही कुरा हुन्छ। तर यहीँनिर म एउटा प्रसङ्ग जोड्छु। आज एउटा अर्को फेरि च्यालेन्जका साथ म गम्भीरका साथ भन्छु हरिजी, तपाईँको मिडिया मार्फत, यदि यो चुनावपछि यही पुरानो ढर्राको जस्तै अहिले डिजल्भ भएको पार्लियामेन्ट र यही नेताहरूको हबिकत दोहोऱ्यो भने म तपाईँलाई 1 2 3 यसलाई तपाईँ भाइरल गरिदिनुहोस्, सबैजना सेयर गर्नुहोला हेर्नेहरू।
1 2 3 यो नेताहरूको 3 पुस्ता राजनीति गर्न नपाउने र फिजिकल डेथ हुन्छ कि हुँदैन त्यो त कसैले आँकडा गर्न सक्दैन। म यो भनिदिन्छु।
तपाईँ किन यस्तो खालको गम्भीर कुरा गर्दै हुनुहुन्छ लानुजी?
किनभने किन गम्भीर कुरा गरिँदैछ भने आजको दिनसम्म स्टिल नाउसम्म यो देशमा बिगारेकै सानाले होइन, एउटा भरियालाई केही पनि आशा छैन, एउटा किसानलाई केही पनि आशा छैन, एउटा व्यापारीलाई केही आशा छैन। क्या व्यापारीले भन्छ मलाई शान्तिपूर्वक बरु म अलिकति नाफा खाने एउटा कानुनमा बनाइदियोस्, हल्का नाफा खाएर मेरो जीवन चलिरहोस्। एउटा भरियाले के भन्छ भने मेरो श्रमको मूल्य निर्धारित रूपमा तोकेको पाइयोस् र मेरो श्रम कहिले न के अरे मेरो रोजगार कहिले नजाओस्। एउटा के अरे तपाईँको सामान्य किसानले के भन्छ भने मैले गरेको बोट बिरुवा लगानी सबैले खाइरहोस्, मेरो उत्पादन राम्रो होस्, राज्यले मलाई अलिकति फिडब्याक दियोस्। बाहेक यो नेपाली जनताले के भन्छ, किसानले बिचरा के अरे विद्यार्थीले के खोजिरहेछ भने मैले चाहेको राम्रो शिक्षा मैले पढ्न पाऊँ, राज्यले वातावरण बनाइदियोस्। जेनजी युवाले के भनेका छन्, केही पनि खोजेको होइनन् बिचराहरू। हामी पनि यङ भयौँ, राज्यले हामीले चलाउने पनि अधिकार छ, हामी क्षमतावान भइसकेका छौँ, हामीले कि त जागिर देऊ कि त हामीलाई सुव्यवस्थित तौरले हामीले गाइड गर, यति नै भन्ने हो बिचरा, खोजेको त केही होइन रहेनछ नि त। तर आजसम्म हरिजी तपाईँ हामीले पठाएको नेता कर्मचारी भन्नेहरू र पुलिस आर्मी सेक्युरिटी कानुनका जनकारहरूले पढे लेखेका र आफूले विद्वान भन्नेहरू नै यो देश बिगारे हो, तल्लो वर्ग बिगारेकै होइनन् आजको दिन। त्यसैले मैले भन्दैछु यही अवस्था, यही चुनावको अवस्था आउने हो भने मैले चुनावपछि मैले तपाईँको भविष्यवाणी गरिदिएँ, म ज्योतिषी होइन।
लानुजी, अनि जस्तो यदि अदालतमा पनि त मुद्दा विचाराधीन छ, एमाले त ऊ प्रतिनिधि सभाको पुनर्स्थापना माग गरेर दौडिरहेको छ, कथम कदाचित त्यो परिस्थितितर्फ वातावरण अगाडि बढ्यो भने वा प्रतिनिधि सभा पुनर्स्थापना भयो भने नि लानुजी के हुन्छ परिस्थिति?
थुक्क लाज लाग्नुपर्ने हरिजी, कहाँसम्म लाज छैन। सरकारमा आफू बसेछ, गृहमन्त्री आफू छ, एउटा कर्मचारी मूल्य त्यो ताइन टुइको त्यो रिजालमाथि आरोप लाउँछ, लाज पनि लाग्दैन। अनि यस्तालाई यहाँ सुन्नु न,
सिडिओको जिम्मामा अरे क्या, शान्ति सुरक्षा नै सिडिओको जिम्मामा भन्छ, प्रहरी फेरि होइन त्यहाँ फिल्डमा चाहिँ हतियारै लुट्न आए पछाडि त गोली चलिहाल्छ नि भन्छ।
अनि के यत्र खान यहाँ सुन्नु न, हो प्रहरीमाथि पनि मेरो भनाइ यही हो, ठुला अफसरहरूलाई त यत्र खान पठाएको त्यो जट्ठालाई। यो दानबहादुर कार्कीजीलाई मैले भन्न चाहन्छु, तपाईँमाथि ए दानबहादुरजी आइजिपी साहब तपाईँमाथि आरोप आउँदैछ भने तपाईँ आज क्लियर गर्ने कि नगर्ने राज्यमा हुने गलतहरू? ठिक छ, आज दानबहादुर कार्कीले नेतृत्व गर्दै गर्दाखेरि नेपाल प्रहरीलाई यत्रो भयभरको सुव्यवस्था कायम गर्नलाई उहाँहरू खतिनु भयो, नेपाली दाजुभाइ नै हो उहाँहरू भने आज तपाईँहरूले गलत देखाउँदैछ भने आदेश दिनेलाई च्याप्प समात्नुहोस्, तैँले गर्दा म रोडमा गएको हो भनेर, किनभने उसले खटाउने हो नि त होइन। त्यसपछि सिडिओ साहबले के भन्नु पर्यो भने म गृहमन्त्री या राज्य व्यवस्था समिति जो छ पार्लियामेन्टमा तिनले खटाएर आदेश दिएर म गएको हो भनेर, खटाएको हो भनेर सिडिओ साहबले किन बयान दिन सक्दैनन्? कि सिकाउनुपर्छ मुसा खाने थारूले, खसी खानेहरूलाई सिकाउनुपर्छ र आफूलाई विद्वान भन्नेलाई सिकाउनुपर्छ हो। त्यतिको लागि मैले भन्न खोजेँ, यदि नेपाल प्रहरी पूर्ण रूपले दोषी देखिँदैछ फिल्ममा खटिएको कारणले भने म भन्छु पहिलो उत्तरदायी प्रहरीले स्पष्ट जवाब दिनुपर्छ। आइजिपी साहबले मातहतका सबै निकायले स्पष्ट रूपले निर्देश गर्नुपर्छ कि राज्य पार्लियामेन्टको राज्य व्यवस्था समिति, सुरक्षा व्यवस्था समिति, त्यसपछि गएर तपाईँको गृह मन्त्रालय त्यो अन्तर्गत चल्छ र त्यो अन्तर्गत सिडिओ कार्यहरू चल्छन्। सबै सिडिओ जिल्लाकाले एकत्रित भएर लेखकजीलाई र राज्य व्यवस्था समितिलाई किन जिम्मेवार ठहर्याउन सक्दैनन् के? यो एउटा प्रश्न। त्यसैले त मैले भन्दैछु च्यालेन्ज छ, च्यालेन्ज छ। एक अर्को कुरा के छ भने हरिजी, प्रधानमन्त्री भाग्ने, अझै भागेको प्रधानमन्त्री त्यो कुरा गर्छ, बुझ्नुभयो? लाजमर्दो विषय। ठुक्का साले यस्तालाई जिताउने, भोट दिने र अनि आफू ऋण बोकेर वाह नेता पठान खुसी हुने नेपाली जनता कति गोरु हुँदा हुन् क्या
भाइको प्रधानमन्त्री भन्नुभयो, अब केपी शर्मा ओली तर्फ तपाईँले लक्षित गर्नुभएको हो।
हो नि।
केपी शर्मा ओलीको पछिल्लो अभिव्यक्ति तपाईँले याद गर्नुभएकै होला। अब हुन त उहाँले चाहिँ नि एक खालको दिइराख्नु पनि भएको छ, एमाले अहिले सत्ता र चुनावी ध्यानमा केन्द्रित छैन, मानव र पृथ्वीकै हित कसरी गर्न सकिन्छ भनेर लागिरहेछ अरे केपी शर्मा ओलीको अभिव्यक्ति।
त्यसैले त मैले भन्दैछु लाज लाग्दैन सामान्यतया कराउन। आज मानव र पृथ्वीको हित गर्नु भइदिए भए, बुझ्नुभयो, मानव र पृथ्वीको हित गरिदिनु भइदिए आज उहाँको नरुने कराउने कोही पनि छैन। हुनुहुन्छ भने एउटा अर्धाङ्गिनी हुनुहुन्छ बिचरा शाक्यजी, बाहेक त कोही हुनुहुन्न थियो नि। उहाँको भाइ आफ्नै व्यवस्था हुनुहुन्छ बिचरा, पूर्वार्ध गएको बुवा आमालाई के भन्नु बिचरा, उहाँहरूको आफ्नै जीवन दुःखपूर्ण बिताउनु भयो होइन, यहाँसम्म उहाँले ल्याइ पुर्याउनु भयो। केपी ओलीजीको आफ्नै जीवन सङ्घर्ष।
तर आज केपी ओली मानव धर्म गर्ने भइदिए भए म भन्छु कमरेड तपाईँ अग्रज हो, तपाईँ धेरै पीडाबाट आउनुभयो यहाँसम्म आउनु, त्यो वर्गबाट आउनु, तपाईँ जातले होइन म वर्गलाई भन्छु, तपाईँ त्यो वर्गबाट आउनु भएको छ जो वर्गको हितको लागि म लाहानु चौधरी पनि परिवार गुमाएर लागेको थिएँ, पछिल्लो पुस्ताको मान्छे। त तपाईँ आज मानव धर्म गरिदिए भए त्यो दिनदेखि तपाईँको अधीनमा रहेर तपाईँको राज्य प्रणालीमा रहे अथवा एउटा नेपाल कम्युनिस्ट पार्टी एउटा अघिल्लो कम्युनिस्ट पार्टी हो नि त, हामी भाग लिएको कम्युनिस्ट पार्टीभन्दा त तपाईँको अगाडिको हो नि त। आज तपाईँले यी सबै फाइनल गर्नु र तपाईँको पालामा हेलिकप्टर लिएर किन भाग्नु पर्यो क्या? मानव धर्म गरे भए तपाईँ हेलिकप्टर लिएर किन भाग्नु पर्यो क्या अग्रज? मेरो भनाइ यहाँनिर हो क्या। त्यसकारण लाज पनि लाग्दैन क्या उहाँहरूलाई। यति मात्र होइन, प्रचण्डले पनि लाज लाग्दैन। विपक्ष यहाँ सुन्नुहोस्, डेमोक्रेसीको फुल फर्म के हो भने विश्वमा यदि राम्रो गरी प्रजातन्त्र अङ्गीकार गर्ने हो भने सरकारमा समाहित भएका दलभन्दा विपक्षी दलहरू बलियो हुन्छन्, राम्रो गरी प्रजातन्त्रको सिद्धान्तलाई आलम्बन गर्ने हो भने। तर यहाँ एउटा मैले चाइनिज विज्ञले भनेको एउटा कुरा र तपाईँ हामीले प्रमाणित हजारचोटि भएको एउटा विषय हो नेपालमा कि यहाँ न कोही प्रजातन्त्रवादी छन् न कोही कम्युनिस्ट छन्। साँच्चै प्रजातन्त्रवादी र कम्युनिस्ट भइदिए भए आज कम्युनिस्ट र भन्नेहरू सत्तामा हुने, अर्को कम्युनिस्ट पनि भाग्छ, विपक्षी दलको नेता प्रचण्ड लुक्न जान्छ सिंहदरबारभित्र, तैपनि सुरक्षित छैनौँ भन्छ, अनि हामी आन्दोलन के अरे जनयुद्ध लडेर आयौँ भन्छ, त्यो झोले जतिले कहाँ ठेगान लगायो त्यो दिन। त्यसपछि अर्को चाहिँ हामी मानव कल्याणमा, पृथ्वीको मानव कल्याणमा हिँड्ने हेलिकप्टर चढेर भाग्छ, भिक्कोसँग माग्छ त हाम्रो रापर्वको नेता मन्त्रीजी बिचरा दीपक सिंहजीको छतबाट भागे रहेछ, एक नम्बर गेटबाट, उत्तर गेटबाट हेर्नुहोस् है, प्रधानमन्त्रीको त्यहाँ त स्कटिङ गरेर दीपक सिंहको माथि छतमा लगेर हेलिकप्टर ल्यान्ड गरेर उडाएर भगाएको रहेछ हेर्नुहोस् है। अस्ति केही कुरा भयो उहाँहरूसँग हाम्रो। अनि प्रजातन्त्र हजारचोटि घोकन्टे कुरा गर्छ, राणा गाडा हटाउने कुरा गर्छ, शाहहरूले अपदस्थ गरेको कुरा गर्छ। साँच्चै नै आज एकदम गम्भीर विषय, म कसैले आरोप ला जस्तो, धेरैले आरोप लाउँछु तर कसैले आरोप ला जस्तो होइन। यिनीहरूको परिस्थितिले के भन्छ भने हरिजी, यिनीहरू साँच्चै राणाको विरुद्ध लडेको भए काङ्ग्रेसहरू कम्युनिस्टहरू साँच्चैले आफ्नो बुटीमा जनयुद्ध लडेका यिनीहरू भइदिए भए किन भाग्नु पर्यो के?
शेरबहादुर देउवा त बुढीसहित घरमै बसे, भागेनन् नि त फेरि।
त्यो त लाटे हो, त्यो सोझो हो त्यो, बुझ्नुभयो? ऊ एउटा ओभर कन्फिडेन्स के थियो भन्दाखेरि 8 बजे, यहाँ सुन्नुहोस् बडा रमाइलो विषय छ, कति सोझो हो क्या। अथवा ऊ एउटा ओभर कन्फिडेन्स के थियो भने म भनेको 6 चोटि प्रधानमन्त्री भइसकेको मान्छे, कसको बाउको हिम्मत छ यत्र सशस्त्र, त्यो मैले स्वास्नी पाल्नलाई भर्न भएको सशस्त्र त्यसलाई राख्थ्यो र त्यो कुरो त हामी लडेर पनि अजमाइसकेका छौँ नि, हतियार फालेर भाग्नेले कहिले सक्छ। 8 बजेभित्र पसिसके, तरुण दलका नेता हुन्, आज जेएनजीहरू आउँछन् यस्तो सुनेछौँ मन्त्रीजी भनेर पहिले घुसिसके रहेछ, उही रहेछन् आगो लाउनेहरू जम्मै, बुझ्नुभयो? यति लटे मान्छे हो। तर मैले भन्न खोजेँ आज साँच्चै नै यिनीहरू प्रजातन्त्रको हिमायती झोलेहरू, काङ्ग्रेसका झोलेहरू, माओवादीका वाइसेल भन्ने झोलेहरू, युथ फोर्सका एमालेका भन्ने झोलेहरू, विभिन्न क्षेत्रीयवाद दलका जो रासपादेखि लिएर मधेसलाई चाहिँ स्वाधीन बनाउँछु भन्ने त्यो सिकेरट मूल्य जस्ता, थारूलाई किन लगाएछ भन्ने बोल्न नसक्ने मूल्य त्यो फटा त्यो के अरे थारू जेलेन्स्की त्यो रेशम चौधरी जस्ता आज साँच्चै नै पावरफुल भइदिए भए, जनताको मताधिकार लिएर यत्रो साँच्चै नै उ लिए भए आज यिनीहरूको पार्लियामेन्ट किन अपदस्थ हुन्थ्यो क्या? मेरो प्रश्न हो क्या मेरो। अनि एउटा लाहानु चौधरी भन्दाखेरि बौला हो कराउँछ भन्छस्, मैले नेपाली जनतालाई भनेको छु लाहानु चौधरी आज मिडिया बोल्दै बौला देख्छस् भने तपाईँहरूले त लाख हजारौँ बौलाहरूलाई पार्लियामेन्ट पठाएर पाल्नु भएको छ क्या आफ्नो छोराछोरी नातिलाई गरिब बनाउनको लागि?
होइन होइन, केपी शर्मा ओली
लाज लाग्नु पर्यो नेपाली जनतालाई। मेरो अनुरोध छ तपाईँहरूसँग, साँच्चै तपाईँ मुक्ति चाहनुहुन्छ भने यो चुनाव बहिष्कार गर्नुहोस्, एक यो पठाइदिनुहोस् प्रधानमन्त्रीको आइडीमा। अर्को कुरो, तपाईँको यो देशलाई साँच्चै मुक्ति दिलाउन चाहनुहुन्छ भने यी नालायक पार्टीहरूको चुङ्गुलबाट देशलाई सदाको लागि तपाईँको अन्त्य गरौँ, छुटकारा दिलाऊँ। तेस्रो, यो देशलाई साँच्चै नै तपाईँ हामीले छुटकारा दिलाउन चाहन्छौँ भने नयाँ पुस्ता जीवनजले भन्छ 20 वर्षसम्म बिना चुनावलाई यो देशलाई ट्र्याकमा ल्याउनको लागि र कल कारखाना उद्योग जम्मै वित्तान्त भएकालाई ट्र्याकमा ल्याउनको लागि आफ्नो पढाइ शिक्षा अवगात हुन्जेलसम्म एक गाँस खाएर यो देशको स्वाधीनताको लागि लड्न अझै तयार रहनुहोस्।
लानुजी बडो एउटा गम्भीर कुरा गर्नुभयो कि चुनाव चाहिँ नि बहिष्कार, अनि चुनाव पनि नगर्ने, चुनाव पनि नहुने, अनि अब त्यस पछाडि संसद पनि नहुने, अगाडि कसरी बढ्छ त राजनीतिक ट्र्याक?
पहिला त यहाँ सुन्नुहोस्, मजाले बढ्न सक्छ, मजाले बढ्न सक्छ।
चुनावै नभएको 14 वर्ष यो देशले पेन्डुलम राखेर त एउटा चुनाव गराएर तपाईँको कानुन दिन सक्यो। यस्ता नलायक नपुसक हिजरा कानुन हिजरा संविधान बनाउने तपाईँको युरोपियन युनियनसँग पैसा घिचेर नेपाली जनतालाई उल्लु बनायो भने अहिले पनि हामीले तपाईँको 20 वर्षलाई जिएनजीलाई राखेर न्यू पार्लियामेन्ट स्थापना गरेर यो मैले भनेको छु त, यो चुनावी कानुन जो चुनाव गराउने जो कानुन छ नि अहिलेको हरिजी, यो कानुन र यो व्यवस्थामा नयाँ जिएनजीले 1 2 3 भाइ बहिनी तपाईँहरू निकासा पाउनुहुन्छ भने ए लानु चौधरी त्यो दिन तैँले एभरेस्ट टिभीमा गलत भनेको थिइस्, तँलाई पाटा कसम भन्दा I am agree for that situation, I will be agree. बुझ्नुभयो? म त्यहाँसम्म कन्फिडेन्स छु।
यो चुनाव र यथास्थितिमा गरिने राजनीतिक घटनाक्रमले कति पनि निकास आउँदैन तपाईँ।
आउँदा आउँदैन अर्को ठुलो विद्रोह जन्मिन्छ र विद्रोह जन्माउँदैछ।
अनि किन चुनावकै लागि चाहिँ यो सरकार मरिहत्ते गरेर लागिपरेको?
अघि मैले भनिहालेँ अन्तर्राष्ट्रिय, यहाँ सुन्नु न, फेरि उल्लु बनाउनु पर्यो नि।
सुरुवातमा नै किन चुनावी एजेन्डा लिएर आएको?
मैले कुनै बेला तपाईँकै मिडियामा भनेको छु कि 84मा चुनाव हुनेवाला छैन, यदि चुनाव भयो भने बिट्टन्त भएर यो देशमा बिट्टन्त भएर फेरि अर्को माहौल बनाएर यिनीहरू चुनावमा जान्छन्, नभए 84मा यही प्रोसेसमा हुँदैन मैले भनेको थिएँ। तपाईँकै मिडिया मार्फत 5-6 वर्ष अगाडि मैले भनेको छु, हेर्नुहोस् है। त्यतिखेर पनि पागल थारू जे पनि बोल्छ, कसले ल्यायो विश्लेषक भनेर। अस्ति एउटा बोहराले पनि यो पागल काम पाएको छैन, मिडियाहरू यो पागलले ल्याउँछन् भन्थ्यो, भरे रहेछ भगौरा जनसेना रहेछ, डाङको उसबाट लडे रहेछ बोहरा ठर्को, विदेश मरिरहेको रहेछ, कोदालो खनिरहेको रहेछ तपाईँको विदेशमा है। त्यस्ता त्यस्ता धेरै पागलहरूले लाई भ्रम फिजाउनको लागि तपाईँको चुनाव ल्याएको। यो चुनावमा 84मा हुनेवाला पनि छैन, थिएन। यो चुनाव भन्नुको एउटै कारण थियो, यिनीहरू आफ्नो कमजोरी थप नेपाली जनताको अगाडि लुकाउनको निम्ति सेनाको टमश्रनम गरेर चुनाव गराउँदैछन्। त्यसकारण म नेपाली सेनालाई फेरि पनि मैले दोस्रोचोटि भन्दैछु, चुनाव त गराउनुहोस्, अबको चुनाव भइसकेर पार्लियामेन्ट स्थापना मैले औँला ठड्याइदिएछु, आउने दुष्परिणामको जिम्मेवारी नेपाल प्रहरी, यहाँको बुद्धिजीवी, यहाँको कर्मचारी, यहाँको सेना र पर्यवेक्षक सबै त्यसको दोषी यो 76 जना मरेकोदेखि लिएर र सुशीला कार्की सरकार हुनेवाला छ। 1 2 3 हुन्छ, यो पठाइदिनु होला आइडीमा। त्यसपछि भाँड्नलाई कुरा गरिस् भनेर मुद्दा लाउनुहुन्छ भने त्यो दिन फेरि लानुको आउँछ पछिल्लो
अनि हिजो मारेकाको चाहिँ हिजोको दमनको जिम्मा कसले लिने? विद्या भण्डारी लगायत सबै एमालेको एउटा तहहरू तब्का केपी शर्मा ओलीले जिम्मा लिनुपर्छ भन्ने,
हो। नाइ नाइ नाइ, केपी शर्मा ओलीले मात्रै होइन, केपी शर्मा ओली मात्रै होइन, उहाँ मैले यति मात्रै भन्नु, मैले थप कुरा म दिन्छु। जतिवटा पार्टीहरू पार्लियामेन्टमा थिए, बुझ्नुभयो, सानातिना गरेर यिनीहरूको नलायकीपनले यो विद्रोह उत्रेको हो। त्यसकारण पार्लियामेन्ट हुने रासपादेखि लिएर नागरिकदेखि लिएर तपाईँको जनमतदेखि लिएर एमाले, काङ्ग्रेस, राप्रपा सबैले यसको जिम्मेवारी हो। 1 2 3 सबै हो। यसलाई अझै सुरक्षित राखेर यो सबै सेन्सर बोर्डमा पठाइदिनु होला।
सबैले जिम्मेवारी लिनुपर्छ।
सबले लिनुपर्छ। आज यिनले गलत पार्लियामेन्ट नचलाए विद्रोह हुन्थ्यो, 76 जना मान्छे मर्थे यत्रो हजार मरिसकेपछि। त्यस कारणले गर्दाखेरि महामाईले जे भन्नुभयो विद्या भण्डारी महामाईले, म भन्छु त्यो होइन महामाईजी। पार्लियामेन्टमा संसद भएर भट्टा खानेहरू र देशलाई, समाजलाई, कानुनलाई सही दिशा निर्देश नगर्ने सबैले जिम्मेवारी लिनुपर्छ। केपी ओली मात्रै होइन, जति लेखकजीमाथि जति थुप्रिँदैछ नि, नेपाल प्रहरीमाथि प्रश्न चिन्ह खडा गरिँदैछ नि, न्यायाधीशहरूमाथि जति प्रश्न चिन्ह खडा गर्दैछौँ नि, त्यति खडा यो जितेका के अरे पार्टीको वितरण र कर्मचारीको कारणले गर्दै भएको, बुझ्नुभयो? सबैजना जिम्मेवार छन्। त्यसैले त मैले भने चुनावको अर्थ छैन।
होइन, यहाँ त अहिले भाष्य के बनाउन लाग्यो भने त्यो त्यसरी स्कुलको ड्रेसमा लागेर स्कुल कलेजबाट विद्यार्थी भन्दै त्यता लिएर आएर अनि पार्लियामेन्टमा गएर हतियार खोज्न जाने यिनीहरू चाहिँ दोषी हुन् भन्नेमा पुगिसक्यो है घटनाक्रम।
यहाँ सुन्नुहोस्, हो यो गम्भीर विषय छ, स्पष्टीकरण धेरै, यो धेरै मिडिया पनि अरू अरू अग्रजहरूले पनि कुरा गरिराख्नु भएको छ।
अब
हरिजी, एकदम गम्भीर कुरा तपाईँले उठाउनु। एउटा गलत के भएको थियो भने त्यो बेला चाहिँ नेकपा माओवादी केन्द्रसँग नजिक रहेका शिक्षक सङ्गठनले आन्दोलन गर्ने भनेको थियो, तय भइसकेको थियो, बुझ्नुभयो? त्यही बेलामा के गर्यो भने एउटा कुरा डाइभर्ट गरिदिए, होइन हामीले भन्दा विद्यार्थीलाई उतारिदिउँ, ड्रेस लाएर गयो भने त तपाईँहरूलाई हान्न सक्दैन, थाहा छ यो सफल हुन्छ भने एउटा गोप्य सर्कुलेसन भएको थियो, बुझ्नुभयो? यो आरोप हो, पठाइदिनु होला माओवादी सर्कुलेसन थियो।
गोप्य सर्कुलेसन थियो त्यति बेला।
र मैले नेकपा माओवादीभित्र शिक्षक सङ्गठन साथी म पनि कुनै बेला थिएँ, म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू शिक्षक हो भने यस्ता नलायक मदर फोकर कुरा टिच किन गरे क्या? तपाईँहरू शिक्षक हुन लायक हुनुहुन्थ्यो र? प्रश्न एक।
त्यसपछि शिक्षक सङ्गठनको समितिसँग को कोले फोन गर्नुहोला, कमेन्ट्स लेख्नुहोला, त्यसको जवाब लानु चौधरी फेरि फर्काउनेवाला छ। अर्को के थियो भने तपाईँलाई पुलिसलाई के इन्फर्मेसन दिदियो भने त्यहाँ त ड्रेसको भेषमा नयाँ युवालाई केटाकेटीलाई वाइसेलहरू लगायत अरू ग्रुप पनि आउँदैछन् रे भनेर त्यो सिआइबीले इन्फर्मेसन गरिदियो। हेर्नुहोस्, पुलिस त त्यही अनुसार तयार रह्यो हेर्नुहोस्। र हुन पनि जे पुलिसले इन्फर्मेसन पायो त्यो अनुरूप 50% उपस्थित रहेछन्, अरू बाँकी केटाकेटी लागे त्यो शिक्षक सङ्गठन क्याम्पस क्याम्पसमा तपाईँको उचालेको कारणले गर्दाखेरि, स्कुल स्कुलमा उचालेको कारणले गर्दा आए हो। सोसल मिडिया बन्द गर्यो, अब हामी अनलाइन कसरी पढ्ने, युट्युब कसरी चलाउने, आफ्नो कोहीको त बच्चा बिचरा यहाँ छन्, बुवाआमा बुढाआमा यहाँ छन् हरिजी, यो पनि समस्या हो नि त। अनि कसैको त बिचरा राम्रो जीवन भनेर गएका छन्, नलायक, म त नलायक भन्छु क्या, बसे ठिक छ, म बस्न पाएँ भने मैले विरोध गरेँ होइन। विदेशमा बस्नुभएका दाजुभाइ दिदीबहिनी परिवारप्रति म त्यो नेपाली दिदीबहिनी दाजुभाइमाथि मेरो त्यो होइन, रिसिभी होइन। तर मैले भन्न खोजेँ नयाँ जीवनको लागि देश बर्बाद हुनेछ, नयाँ जीवनको लागि विदेश बसेछन्, तर छोराछोरी आखिर प्रक्रिया नपुर्याएर ढङ्ग नपुगेर कानुनको ढङ्ग नजानेर अनि तपाईँको छोराछोरी यहाँ छोडेछन्, ओहो कसरी गर्ने कनेक्सन भनेपछि त्यो पनि पीडा भयो हेर्नुहोस्, त्यो पनि सर्कुलेसन भयो मोबाइल मार्फत, टिकटक मार्फत। अनि अर्को बुवा आमा यहाँ छन् बिचरा, उहाँहरू त जान्नुहुन्न, विदेशमा सर्भाइभ हुन सक्नुहुन्न, ती आमा बाबुलाई भोलि केही भयो भने के भन्ला कि छिमेकीले गाउँ हो र पल्लो गाउँ हो र साइकलमा जा भनिदियो भनेर होइन हो। त्यसलाई पनि यो त्यो टप्कालाई पनि रिस उठेको थियो र त्यसको कुरा पनि सिआइबी कहाँ रिपोर्ट पुगेको छ। मैले तपाईँले बडा गहिरो डिप अनुसन्धानपछि अहिले म भन्दैछु, बुझ्नुभयो। अनि यो टप्काले पनि त्यहाँनिर केही रोल क्रम खेल्यो। अनि मैले त्यही भएर अघि भने साइबर ब्युरोका प्रहरी हेर्ने डिपार्टलाई मैले के भने भने यत्र गर्छस् तिमीहरू भने, तपाईँ त्यो साइबर ब्युरोले र सिआइबीका जति पनि निकाय छ उहाँहरूको अधिकार हो, उहाँलाई अधिकार दिएछ राज्यले। मैले भन्न खोजेँ झिल्का उठेको छ बहुत सामान्य कुराबाट, तर हामी क्यापाबल छौँ भनेर साइबर ब्युरो अलिकति ढङ्ग पुगेन क्या, मेरो सुझाव हो क्या उहाँहरूलाई, उहाँहरू आफै एक्सपिरियन्स हुनुहुन्छ यो मामलामा। तर मैले भन्न खोजेँ कहिलेकाहीँ के हुन्छ भने फेरि प्रहरीको एउटा निकाय छ, किन म प्रहरीसँग धेरै लखेटिया मान्छे पनि हो र प्रहरीसँग नजिक भए पनि मान्छे हो, किन मेरो नजिक त त्यतिखेर हुन्छ जब म माथि केस पर्छ। अनि प्रहरीले पनि एउटा के गर्यो भन्दाखेरि यत्रो छ हाम्रो संरचना, अकिटकी छ, दुनियाँ छ, संसार छ, कहीँ गर्न सक्छन् र भनेर ओभर कन्फिडेन्स पनि भयो एक, यो फेरि उहाँहरूको कमजोरी देखिन्छ। पोजिटिभ फेरि के हो भने प्रहरीले साना साना कुरामा प्रहरी जहाँ पनि उपस्थित हुन थाल्यो भने शान्ति थप खलबलिन्छ। हाई अफसरहरूले त योलाई पनि एनालाइज गर्छन्, एनालाइज डिपार्ट छ नि त त्यहाँ तपाईँको, जहाँनिर तपाईँको हाम्रो भिडियो, तपाईँ हाम्रो भिडियो जो एनालाइज गर्छ सेन्सर बोर्डले, त्यो सेन्सर बोर्डमा त हाई क्वालिटीका अफसरहरू ट्रेनिङ जो समाजशास्त्र पढ्नु भएको छ, जसले इभिडेन्सहरू लामो अध्ययन गर्नुभएको छ, उहाँहरू त हुनुहुन्छ त होइन। तर उहाँहरूको सामान्यतया सामान्य कुरालाई अलिकति 4 एङ्गल 3 एङ्गल या 2 एङ्गल नविचार गरिकन 1 एङ्गलले विश्लेषण गर्दाखेरि मिस्टेक हुन गएको हो। हेर्नुहोस्, यो मेरो सुझाव हो नेपाल प्रहरीलाई, सिआइबीलाई। र तपाईँहरू आज सही इन्फर्मेसनसँग सही एक्सन र सानोभन्दा सानो कुरालाई ठुलो बनाएर गलत एक्सनमा जानुभयो भने यहीँनिर तपाईँहरू जहिले पनि औँला ठड्याउने हामी जस्ता मान्छे। त्यही कारणले मेरो प्रहरीहरूलाई मेरो सुझाव हो, सबै एङ्गलबाट विश्लेषण गरौँ र फ्रन्ट पेजमा जाने भनेको जति सट्टा होस् जाने प्रहरी हो हरिजी। राज्य उसैले दिएछ होइन, राज्य त्यो किसिमको खर्च भएछ भन्दैछ त उसले हेडक्वार्टरले, एउटा प्रहरी उत्पादन गर्नलाई एउटा ट्रेनिङ क्याडर जन्माउनलाई 8 लाख रुपियाँ लाग्छ। त्यो भनेको बहुत नर्मल हो। सामान्यतया दाल भात दिएको एउटा बिचरा जो ऊभित्र परेछ क्याटेगोरीभित्र उसले एउटा क्याडर जन्माउनलाई कति दिने भनेर योजना बनेको छ, जसको कोषको साइजीकरण छ, त्यो साइजीकरण अनुरूप प्रोजेक्ट फाइल बनाउनुहुन्छ उहाँहरूले, हेडक्वार्टरका अफसरहरूले, योजना प्लानिङ सेक्टरका अफसरहरूले। हो त्यो अन्तर्गत गर्दा पनि हरिजी जम्मा 8 लाख खर्च हुन्छ, जबकि उसले 2-3 लाख 4 लाख मैले सुन्छु क्या सेकेन्ड लप्टन बिचरा हाई अफसर क्याडर उनीहरू सही असही बन्नेहरू, इन्सपेक्टर बन्नेहरू कुरा गर्नुहुन्छ उहाँहरूले। मैले त घरबाट कहाँ दाजु 4-5 लाख रुपियाँ पेलौँ, उनको आमा बुवा भन्छन् कहाँ हुनु हजुर, त्यहाँ नपुगेर डाइटको लागि हामीले घरबाट यसरी दिएका छौँ भनेर यति गहन गाह्रो बनाएर प्रहरी उत्पादन गरिएको छ एउटा देशको क्याडर, तर त्यो क्याडर मिसगाइड छ।
मेरो रिसिबी त्यहाँनिर मैले कराकरी बोल्ने नेपाल प्रहरीसँग त्यो कारण हो। तर उहाँहरूको ए लानु चौधरी वान्टेड छ भनेर मैले फेरि त्यो गरेँ होइन क्या, किन मलाई मात्र वान्टेड गरे होइन नि त नेपाल प्रहरीले, मलाई मात्र खोजे होइन नि त हरिजी। राज्यले जसलाई कोड गर्यो सबले खोजिरहेछ, काम हो त उहाँहरूको त। हेर्नुहोस् है, त्यसकारण मैले नेपाल प्रहरीले गर्न सक्दैन। कारण के हो भने मेरो एउटै मात्रै हो, तपाईँ त अलि पछिल्लो पुस्ताको अध्ययन गर्नुभएको छ कि नै हरिजी, नेपाल प्रहरी विश्वराज पोखरेलजीसम्म आइपुग्दासम्म सर म तपाईँले भन्छु, ध्रुव प्रधानजी वामदेव गौतमको मिसगाइडले गर्दा अच्युत कृष्ण खरेल र उहाँमा झगडा परेर मिसगाइड गर्दाखेरि तपाईँको राजनीतिकमा आउनुभयो राप्रपामा, उहाँ नवलपरासीको हो, थारू गाउँको हो बिचरा ध्रुव प्रधानजी। त्यहाँदेखि अहिलेसम्म एउटा नेपाल सरकारको सेवक, हाई लेभलको अफसर, टप लेभलको अफसर आउन्जेलसम्म उसले राजनीतिकमा आएर सुधार्छु भन्छ भने म भन्छु यो दिवा सपना। जबकि ए विश्वराज पोखरेलज्यू, रमेश खरेलज्यू, के अरे हाम्रो आइजिपी साहब सर्वेन्द्र खनालज्यू होइन, के अरे सिलवालज्यू, ध्रुव प्रधानज्यू, अरू पनि हुनुहुन्छ जर्नेल कर्नेल साहबहरू विभिन्न पार्टीमा। म भन्छु जहाँनिर तपाईँहरू कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्थ्यो, जब तपाईँको हातमा फाइल थियो त्यो दिन चाहिँ लाटोले के हेरे जस्तै के गर्नुभयो क्या? राजनीतिकमा त गण्ड खेल गर्न पो आउने हो त, कि तपाईँहरूले गरेको लान्छना ढाकछोप गर्न आयो भने मेरो भन्नु केही छैन तपाईँहरूलाई, तपाईँ अग्रजहरूलाई। नत्र भने राजनीतिक समस्या समाधान होइन के? देशको फङ्सनल विधि त त्यही हो, नेपाल प्रहरी हो, न्यायपालिका हो, कार्यपालिका हो, कर्मचारी ब्युरोक्रेसी हो, इन्टरनल डिप्लोमेसी हो, राज्य के अरे नेसनको फङ्सनल पद्धति त त्यहाँ गर्ने ठाउँमा हुँदा तपाईँहरू नगरिकन के लाटोले के रहेर जस्तै त्यो दिन के हेर्नुभयो अनि के खाना आउनुभयो अहिले हेर्नुहोस्। त्यसकारण यो चुनावपछि पनि यस्ता व्यक्तिहरू आउँदैछन् जसले अरूलाई तैँले गल्ती गरिस् भनेर औँला ठहर्याउने र आफू त्यही ठाउँमा त्यही प्लेटफर्ममा गल्ती गर्न आउँदैछन् के हरिजी। म त्यही भएर जोरले एकदम कड्केको कारण त्यो हो।
लानुजी, अनि जस्तो यतापट्टि चाहिँ नयाँ आएका जुन राजनीतिक दलहरू जुन छन् ती राजनीतिक दलहरू बिचको एक खालको समन्वयको सम्भावना अहिले रवि लामिछानेसँग चाहिँ आशा बढेर हो अथवा के हो, सबै चाहिँ जेलमा जाने भेट्ने र रवि लामिछाने स्वयंले पनि जेलभित्रैबाट चुनाव लड्ने र रासोपा सम्बद्ध नेताहरू चाहिँ नि होइन अब एक नम्बर पार्टी बन्न त नरोक्ने भयो कसैले भनेर दाबी गर्ने, यो परिस्थितिलाई चाहिँ कसरी हेर्ने?
हजुर हो, यहीँनिर बडा गजब छ। यो विगत रेशमको मा पनि लागू भयो। हेर्नुहोस्, सामान्य जनतालाई एउटा आरोपको रूपमा ठुनेर सबै मानव अधिकार निलम्बित गरेर राखेका छौँ भनेर जेलरले टेउटेउ कराउँछ त्यो फटासाले। पुलिसले आएर भन्छ त व्रत कुरा गर्छस् साले कैदी, तँ त यस्तो यस्तो अपराध गरेछस्, न्यायाधीशले तँलाई प्रमाणित गरेछ, त निलम्बित छस्, राज्यले दिने न्यूनतम एउटा मानवीय तँलाई दाना पानी खानालाई बाँच्नलाई मात्रै दिएछ, किन भन्दाखेरि तेरो मान्छेलाई तेरो परिवारलाई हामीले जिउँदो सास मात्रै बुझाउँछौँ भनेर तँलाई यहाँ जेल हालेको भनेर कराउँछौँ, किनभने म धेरैचोटि जेल परे मान्छे हो होइन। तर रवि लामिछाने र रेशम जस्तालाई चाहिँ निलम्बन गरेका छैन। अनि त्यो कुरा निलम्बित व्यक्तिलाई चाहिँ तपाईँको मिल्दैन भनेर त्यो न्यायाधीशले तपाईँको के भन्छ निर्वाचन आयुक्तलाई भन्न सक्दैन क्या हो? हो, यस्तै यस्तै कुबुद्धिका विज्ञ भन्नेहरूलाई लानु चौधरीको प्रश्न हो। मैले भुइँ मान्छेको कुरा बोल्ने गरे मान्छे हो। अनि यहीँनिर गल्ती न्यायाधीशले पनि गरेको छ, यही हो गल्ती। न्यायाधीश न्यायपालिकामाथि मैले पटक पटक प्रश्न उठाउने कारण यही हो क्या। बिचरा कोही छैन, राज्यले त्यसलाई डबोचेर राखेछ प्रजातन्त्र गणतन्त्रको नाउँमा। त्यही भएर त मैले भने यो व्यवस्था गल्ती छ क्या, होइन भने आँट गर न, बोल न तिमी, ऊ राज्यको नागरिक हो, उसलाई आरोप लागेको कारणले यो धारा यो कानुनमा गरेका हुँ, ठिक छ यो कुरा यहाँसम्म गरेको हो, तर निजले पाउने सामान्यतया अधिकार यो हो, ऊमाथि मुद्दा थपाएर राखेको छ अनि चुनाव लड्न पाउँछ भन्छ। तर हामी टिकापुरको त्यही केसको मान्छे छौँ, हामीले लड्न दिएको छैन। यही हो विभेद गणतन्त्र। त्यही भएर मैले भन्छु ए जातीयवादी राजनीति गर्नेहरू दुनियाँ तथा नाम प्रजातन्त्र लोकतन्त्रको नाममा झोलीहरू, तिमीहरूको आँखा कहिले खुल्छ? अनि यस्ता नलायक कर्मचारीको कार्यान्वयन कहिले सही हुन्छ? यस्ता न्यायाधीश बाबाआमाको भटमासको ऋण तिर्ने न्यायाधीशहरूको कहिले आँखा खुल्छ के? फुली हुन्जेलसम्म बोल्न नसक्ने होटियारा मूल्य पुलिस आर्मीको कहिले आँखा खुल्छ? अनि राजनीतिकमा आएछ के टक्टा पल्टाउन कि तिमी? मलाई त अरू केही पनि लाग्दैन हरिजी, मेरो ठाडो आक्षेप हो, आरोप हो विश्वराजदेखि लिएर सबैजनालाई।
फेरि पनि उहाँको व्यक्तिगत जीवनदेखि म ऊ होइन, कसैको कुनै प्रहरीमाथिको मेरो व्यक्तिगत कुनै पनि कुरा म लान्छा लाउँदैन। तर तपाईँहरूले जहाँ बसेर अगाडि गर्नुभयो, आज के खाना राजनीतिकमा आएर के प्रतिशोध साट्न आउँदै हुनुहुन्छ? त्यो सिटमा हुँदाखेरि साट्न नसकेर के चाहिँ लछार पछार लाउनुहुन्छ तपाईँहरू? लछार पछार लाउने ठाउँमा हुने ठाउँमा केही पनि नाप्न सक्नु भएन, अब चाहिँ के नाप्नुहुन्छ? त तपाईँले जे प्रश्न गर्दै हुनुहुन्छ कि नयाँ पार्टीमा गर्छन् त हुँदैन, मैले देखेको छैन भविष्य। किन विगतको इतिहासले पनि त्यही भनिरहेछ हरिजी। या त भएको कानुनलाई तुरुन्तै सुधार गरौँ। अर्को कुरा जिएनजी र यहाँनिर कन्ट्राडिक्सन छ। किन केपी ओली टेउटे बोलिरहेछन्, प्रचण्ड किन बलियो छन्? मैले जिएनजी भन्नेहरूलाई म अब सुझाव दिन चाहन्छु। म जिएनजीएसको सल्लाहकार पनि र नागरिक समाजलाई म के भन्न चाहन्छु भने, तपाईँहरू आफूले के सफल ठान्नु भएको छ? यति पनि कन्सस छैन, सामान्यतया कन्सस छैन कि यही सरकारको खुट्टा प्रदेश सरकार, भ्रष्टाचार सरकार, मेन जनतालाई चुस्ने प्रदेश प्रदेशमा डिभाइड गरेर यही केन्द्रले राखिरहेछ, जहाँ मुख्यमन्त्री चुन्दैछन्, वितण्ड गर्दैछन्। देख्नुभयो हिजोसम्म सरोज यादव आउन्जेलसम्मको वितण्ड उसमा देख्नुभयो, 7 नम्बर प्रदेशमा देख्नुभयो, बुझ्नुभयो, बागमतीमा देख्नुभयो।
होइन, अनि एमा
यहाँ सुन्नु न, मैले पुरा गर्नु दिन्छु। अनि जेएनजीले के भनेको छ भने यहाँको मान्छेले केपीले लखेट्टैमा तिमी के बलियो भएको छौ? मेरो सुझाव हो जेएनजीकाहरूलाई र यो आफूलाई कानुनको जनकार र नागरिक समाज भन्ने तथा नामका नागरिक समाजहरूलाई के यो हिम्मत गर्नुहोस् तपाईँहरू। तलसम्म यसको जर छ, त्यो जरलाई जेएनजी विद्रोह नगरेसम्म तपाईँहरू 1 2 3 न यो चुनावको सारो हुन्छ न तपाईँहरूले केही नाप्न सक्नुहुन्छ। यो तपाईँहरूलाई पनि च्यालेन्ज हो लानु चौधरीको। हेर्नुहोस्, त्यस कारणले मैले भनिरहेको छु यति खरो शब्दहरू।
लानुजी, तपाईँले अघि जुन भन्नुभयो
अनि यहाँ सुन्नुहोस्, रुखलाई जरा काटे पो त्यो रुख सत्यको लागि सत्यनाश हुन्छ। त्यो जरा चाहिँ ठुटो राख्नुभयो भने एउटा वैशाख रुखले पालुवा पलाउँछ, चाहे त्यो 3 बिट्टाको पालुवा किन होस्, चाहे हातभरिको पालुवा, एक हातको यस्तो ठाडो परे किन नहोस्, उसले फल्ने चिज फल दिन्छ दिन्छ। त यो पुराना दलहरूको बेस भनेको स्थानीय सरकार र प्रदेश सरकार छ। त्यसकारण मैले भनेको छु लडाइँ बाँकी छ, जेएनजी भाइ बहिनीहरू सफल मात्र गर्नु बाँकी छ।
लडाइँ सकिएको छैन, बाँकी छ। अबको लडाइँ के को लागि लडाइँ?
अबको लडाइँ सुशीला सरकारले जे गर्छु भनेर कमिटमेन्ट गरेर गएको थियो, त्यो नगर्नुको त्यो लडाइँ अन्तिम अब सायद मलाई लाग्छ फिजिकली हुनसक्छ या फिजिकली कतिजना नेताहरू जान सक्छन्, सुशीला कार्की समेत भागीदार बन्छन्, यो मैले भविष्यमा देखेको छु। चुनावपछि पनि यो कार्यान्वयन गरेन नयाँ सरकारले भागीदार 2082मा के अरे 79मा जितेका र 83 भित्र 82 भित्र भाग लिएका दल र गराउने सरकार यसको जिम्मेवारी हुन्छ। यसलाई किप it safe र सेन्सर बोर्डमा पठाइदिनु होला, प्रधानमन्त्री कार्यालयको सूचना विभाग हेर्नेलाई पनि पठाइदिनु होला, मेरो अनुरोध हो।
उहाँहरूलाई यो सूचना छैन होला र?
हो, बडा मिठो कुरा गर्नुभयो। कानुनको प्रधान न्यायाधीशले अख्तियार नगरेको विषयमा भटाभट निर्णय लिँदैछ, कुनमा सपट केमा खाछ यो उसमा। अझै एउटा प्रश्न छ, हेर्नुहोस्, धेरैले थाहा छ कि छैन, तर मिडियाका पत्रकार साथीले उठाइराख्नु भएको छ, सानातिना ठुला हाउसहरूले, मिडिया हाउसहरूले कुनै पनि धारा उल्लेखित नगरिकन प्रधानमन्त्रीलाई शपथ खुवाउनु भएको छ राष्ट्रपतिज्यूले। राष्ट्रपति स्वयं त्यो दिनमा अवैधानिक हुनुहुन्छ। के हरिजी, आफू कानुनको ठेकेदार भन्नेहरूले यो कुरा उठाएको छैनन्, संविधानको जानकार भन्नेहरू त्यो त्यो कराउँछन्, मिडियामा बोलेकै छैन। म अहिले भनिदिन्छु, यो गभर्मेन्टदेखि लिएर प्रधान के अरे तपाईँको फङ्सनल पद्धति जति पनि छ यो अवैधानिक छ, स्वयं राष्ट्रपति अवैधानिक हुनुहुन्छ। खै शपथ चाहिँ यो धारा बमोजिम खुवाएँ, तर तपाईँले सरकार कुन धारामा टेकेर गठन गर्नुभयो क्या? दुनियाँलाई दिउँसै आँखा पट्टी लगाइदिने? तपाईँहरू के के गर्नुहुन्छ हामीले हेरेका छैनौँ, हाम्रो घरमा संविधान राखेका छैनौँ कि सबलाई त्यही बुङ्गे थारू र भरिया बाहुन छेत्री जाँड खाने जनजाति सम्झेछ सबलाई अझैसम्म? यो भ्रमबाट कुनै पनि शासक अबको दिनपछि हेर्नुहुन्छ र यही मट्याङ र सत्यानाश बनाउने जिएनजी फेरि हेर्नुहुन्छ भने भविष्य भयङ्कर मिस्टेकको भागीदार तपाईँहरू हो।
All of you.
लानुजी, अब अन्तिममा तपाईँ पनि अब दल खोल्ने अगाडि बढ्ने सोचमा हुनुहुन्छ कि अब कसरी लाग्दै हुनुहुन्छ तपाईँ?
म दल खोल्नेमा छैन, किनभने त्यो निकासा नदिने यस्ता मूल्य दल खोलेर केही हुन्छ भने मैले त अझै पनि अनुरोध गर्छु, विद्रोह सफल भएको छ, लडाइँ के अरे विद्रोह सफल भयो, लडाइँ बाँकी छ।
दलमा नलाग्ने
यो लडाइँ लडेपछि 20 वर्षसम्म यो देशलाई 68 अर्ब रुपियाँ कसरी ऋणबाट बचाउने त्यो योजना हामीसँग छ, बुझ्नुभयो?
त्यो योजनामा हुनुहुन्छ।
छौँ हामी।
त्यो योजनामा चाहिँ के के छ, तपाईँले के के अहिले चाहिँ नि यसो मेन्सन गरिराख्नु भएको छ?
यहाँ सुन्नुहोस्, भन्छ भन्छ दिमाग भए भनिहाल्थ्यो नि भनेर तपाईँको मिडिया हेरिराख्नेले पनि भन्लान्, अथवा गुमराह कुरा गर्यो भए भनिहाल्थ्यो नि भन्लान्। तर यो देशमा यस्तो छ हरिजी, राम्रो योजना एक थरी डाक्टर लेखेका योजनाकार छन्, लोभी पापी छन्, एक थरी बुद्धिजीवी छन्, दास छन्, एक थरी बुद्धिजीवी र आफूलाई जनकार भन्ने छन्, एजेन्सी छन्, अनि एक थरी बुद्धिजीवी भन्ने छन्, यसलाई ठेगान लाउन पाए हाम्रो कुरा पोल खोल्ने थिएन भनेर कर्मचारीदेखि सोचेका छन्। त्यसकारण यो बिचमा यति म विश्लेषण गर्दा गर्दै म भन्छु, एउटै योजना छ। पहिला त यी नेताहरूको सम्पत्ति तुरुन्त अधिकरण गर्नुपर्छ, उहाँको परिवारलाई केही राखिदिएर र राष्ट्रिय हितमा लाउनुपर्छ। र विदेशमा रहेका सबै नेताहरूको सम्पत्ति कर्मचारी ठुल्ठुला कर्मचारी लुकाएर राखेका छन्, यो सम्पत्ति तुरुन्त नेपाल फिर्ता गराउने, दिएन भने त्यो देशको कूटनीतिक नियोग बन्द गर्ने, तुरुन्तै डिपोर्ट गर्ने, बुझ्नुभयो? र यी नेताको पासपोर्ट र नागरिकता खोसेर यहाँभित्र राखेर यिनलाई देश हितमा कारबाही नगरेसम्म यो देश उभो लाग्दैन। र म तपाईँले भन्छु, यति मात्र होइन, उद्योग कल कारखाना जबसम्म राज्यको अन्डरमा बेच्दैन, राज्यको अन्डरले खोल्दैन, तबसम्म यो देश कहिले पनि मुक्ति पाउँदैन। यो देशका जिएनजीहरू अझै तिमीहरू भाइ बहिनीहरू नरिसा, तिमीहरू विदेशमा गएर डास बन्छस् बन्छस्, 100% ठोक्क छ।
लानुजी, यो विचार र समयका लागि यहाँलाई धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।